सबैदेखि सबैले आउनु पढ्ने ठाउँ छ है।
एकछिन 2 मिनट कुरौँ है। अनलाइनको एकजना बोल त एकचोटि कोही।
Hello, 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 आवाज आइरहेछ?
आवाजै आउँदैन त यार।
Hello, hello,
hello, hello.
ठिक ठिक ठिक, भयो भयो भयो, thank you. ल एकछिन 2-3 मिनट कुरौँ अनि को को आउँछ हेरौँ अनि सुरु गरौँ ल। अस्ति एचटिटिपी र एचटिटिपिएस बाँकी थियो होइन? यहाँको पनि आइन्छ आज त, यहाँको पनि आइन्छ आज भने ऊ त अर्को ऊवाला नै आएन छ, ऊ त अनलाइनमा छ।
हेलो हेलो, मैले मात्र नसुनेको कि सबैले नसुनेको हो?
मैले बोलेकै छैन यार।
ए ए ए, फेरि यो ब्लु लाइन चाहिँ फेरि आइरहेको छ त्यही भएर।
ए माइक अन छ अनि त्यो भएर। ल ल अब सुरु गरौँ। कोही आउनु बाँकी छ तिमीलाई थाहा भएको?
छैन।
ल ल ल सुरु गरौँ, सुरु गरौँ। ल अस्ति एचटिटिपी र एचटिटिपिएसमा बाँकी थियो होइन त? यो त अब सुनिरहेकै कुरा हो होइन, एचटिटिपी एचटिटिपिएस भने होइन। तपाईँहरूलाई के लाग्छ एचटिटिपी एचटिटिपिएस भने प्रोटोकल त हो एउटा होइन, चलाउने एउटा सोर्स जस्तो हो। अब कसरी काम गर्छ यसले, के काम गर्छ होला यसले, के काम गर्छ होला? अनि एचटिटिपी र एचटिटिपिएसमा के फरक छ होला?
एस भनेको सिक्योर हो।
त्यो भन्न पायो अनि सिक्योर चाहिँ हो। ल अब के छ भन्दाखेरि अब सिम्पली एचटिटिपी भनेको चाहिँ एउटा यस्तो प्रोटोकल हो जुनले चाहिँ हाम्रो वेबको लागि चाहिँ डाइरेक्ट गर्ने कुराको काम गर्छ क्या। जस्तै हामी जहिले पनि facebook.com हाल्दाखेरि अगाडि एचटिटिपी एचटिटिपिएस इन्स्टाग्राम अगाडि आउँछ नि, सिम्पली त्यही भनेको चाहिँ एउटा वेबसाइट खोल्दाखेरि के गर्दाखेरि त्यो चाहिँ एउटा चल्ने प्रोटोकल हो क्या, सिम्पल त्यही नै हो है। अब एचटिटिपी भनेको त्यो भयो होइन। अब एचटिटिपिएसमा चाहिँ के डिफ्रेन्स हुँदाखेरि यसमा चाहिँ सर्टिफिकेट हुन्छ क्या एक्स्ट्रा। त्यो सर्टिफिकेट चाहिँ के चाहिँ एसएसएल सर्टिफिकेसन हुन्छ कि चाहिँ टिएलएस सर्टिफिकेट हुन्छ होइन। अब यो दुईवटा भनेको चाहिँ सिम्पली एउटा इन्क्रिप्सन क्रिप्टोग्राफिक मेथड हो जसले चाहिँ सर्टिफिकेटको थ्रुबाट यसलाई सिक्योर बनाउने काम गर्छ। अब के छ डिफ्रेन्स भन्दाखेरि एचटिटिपी भएको वेबसाइटमा चाहिँ के हुन्छ भन्दाखेरि प्रायः जसो डाटाहरू चाहिँ इन्क्रिप्ट हुँदैन है। जस्तै कुनै वेबसाइटमा एचटिटिपी छ, HTTP skill HTTP colon colon slash slash गरेर स्किल शिक्षा .com.np छ अरे होइन। त्यो भयो भने त्यसमा कुनै फर्म छ अरे, त्यो फर्ममा एप्लाई गर्दाखेरि कि त पासवर्डको साइट छ, त्यो एप्लाई गऱ्यो भने कहिले पनि त्यो प्रायः जसो ह्यासमा हुँदैन, इन्क्रिप्टेड फर्ममा हुँदैन। बुझ्यो? मैले अस्ति के भनेको थिएँ त, फेसबुकमा पासवर्ड हाल्दाखेरि त के अरे पासवर्ड हालेपछि पासवर्ड चाहिँ ह्यासिङमा बस्छ भनेको थिएँ नि, याद छ? तर यो एचटिटिपी भएको वाला छ भने चाहिँ त्यो चाहिँ बस्दैन है, बुझ्यो? त्यसमा चाहिँ सो लाइक यो चाहिँ प्लेन टेक्स्ट भयो नि त, सो यो चाहिँ अलिक इन्सिक्योर छ कि, बुझ्यो? अब मेन भनेको एचटिटिपिएस भएकोमा चाहिँ प्रायः जसो डाटाहरू चाहिँ इन्क्रिप्टेड भएर बस्छ, डाटाबेसमा जाँदाखेरि चाहिँ यो चाहिँ इन्क्रिप्टेड भएर बस्छ।
त्यही भएर एचटिटिपिएस चाहिँ अलिक एक्स्ट्रा सिक्योर हुन्छ। सिक्योर कसरी हुन्छ त भन्दाखेरि एसएसएल र टिएलएस सर्टिफिकेटबाट है। एसएसएल चाहिँ अलिक पुरानो भयो, टिएलएस चाहिँ अलिक नयाँ। अब यसको बारेमा पछि कुरा गर्ने नै छौँ, तर अहिले चाहिँ बुझ कि सर्टिफिकेट भएर नयाँ। तपाईँ क्लासमा हो? फ्राइडेबाट। ए ठिक छ, बस्नुहोस्। सो म के भनिरहेको थिएँ भन्दाखेरि कहाँ थियो यार, टिएलएस चाहिँ अलिक नयाँ अनि एसएसएल चाहिँ अलिक पुरानो। अनि त्यसपछि चाहिँ अब यसले चाहिँ तपाईँको वेबमा चाहिँ काम गर्ने भयो, त्यो इन्क्रिप्सनको काम गर्ने भयो। त्यसले गर्दा चाहिँ सो अब बेला बेला पनि अब हामीले सुनिरहेको हुन्छ नि त, अब लाइक अब कुनै वेबसाइट छ भने चाहिँ त्यसमा चाहिँ एचटिटिपी छ भनेपछि चाहिँ एचटिटिपी भनेपछि सिक्योर छैन, त्यसमा खासै केही नगर म सुनिरहेकै हुन्छौँ। एचटिटिपिएस छ भने चाहिँ हल्का सिक्योर हो भन्ने बुझिन्छ, बुझ्यो? सो त्यही कुरा भयो यसमा चाहिँ है। के छ क्वेसन यसमा? के छ अनलाइनलाई?
सर्टिफाइड हुनु पऱ्यो जस्तै अब नेपाल सरकारले नै उ गरेको सर्टिफाइड गरेको।
ए त्यस्तै छ, त्यस्तो कस्तो हुन्छ भन्दाखेरि सर्टिफिकेट तिम्रो एसएसएल कि टिएलएस सर्टिफिकेट भन्ने हुन्छ होइन। त्यो भनेको चाहिँ सिम्पली क्रिप्टोग्राफिक मेथड हो क्या। त्यो भनेको तिम्रो एउटा सर्टिफिकेट हुन्छ, त्यो तिमीले इम्पोर्ट गर्यो, त्यो तिमीले यो एचडी भएको वेबसाइटमा हाल्यो भने चाहिँ यो चाहिँ सर्टिफाइड हुन्छ क्या, बुझ्यो? त्यो भएपछि चाहिँ अनि यसमा चाहिँ अनि इन्क्रिप्टेड फर्ममा बस्छ, अनि त्यसपछि चाहिँ एचटिटिपिएस हुन्छ कि। नेपाल सरकार कुनै कुनै सरकारले गर्ने होइन यो काम, त्यो काम आफै नै गर्नु हुन्छ। तिमीले पछि वेबसाइट बनायो भने वेबसाइट बनाउँदाखेरि तिमीले त्यो सर्टिफिकेट हालेर एचटिटिपिएस बनाउनु मिल्छ क्या, तर इन्क्रिप्सन मेथडहरू हाल्नुपर्छ, बुझ्यो? सिक्योर बनाएको चाहिँ त्यो अब कसैले बनाएको छ भने थाहा पनि होला सायद त्यसको एचटिटिपिएस बिसिएमा सिकाउँछ होला सायद त्यो, होइन? सिकाउनु पर्ने हो। ए हो, ए जस यही कुरा हो, बुझेँ है। यो पाँचवटामा के कन्फ्युजन छ? हामी पाँचवटा कुरा गरिसक्यो नि है हिजो है, अस्ति थर्सडे। पाँचवटामा के कन्फ्युजन छैन नि है। आइपी एड्रेस, डिएनएस, अब सिम्पली भनौँ आइपी एड्रेस भनेको चाहिँ सिम्पली त्यो पहिचान भयो आफ्नो होइन, कुन चाहिँ लोकेसन जाने के लोकेसन कुरा भयो। अनि डिएनएस भनेको चाहिँ एउटा कुनै नाम छ, नामलाई आइपी एड्रेसमा ट्रान्सफर गर्ने कुरा भयो। अनि एचटिटिपी भनेको वेब प्रोटोकल भयो। अनि त्यसपछि चाहिँ पोर्ट भनेको चाहिँ हरेक एउटा कुनै सर्भिस छ भने त्यो सर्भिस चाहिँ कुनमा असाइन गरेको छ भन्ने कुरा भयो होइन। टिसिपी युडिपी भनेको चाहिँ त्यो सर्भिसमा कुरा हुँदाखेरि चाहिँ कुन चाहिँ प्रोटोकलबाट कुरा हुन्छ। टिसिपी भनेको सिधा जान्छ, युडिपी भनेको छरिएर जान्छ, टिसिपी भनेको रिलायबल ट्रस्टवर्दी हुन्छ, युडिपी भनेको रिलायबल ट्रस्टवर्दी हुँदैन, टिसिपी भनेको प्रायः जस्तो टेक्स्टमा हुन्छ, युडिपी भनेको चाहिँ प्रायः भिडियो कल, गेमिङ सेमिङ, स्ट्रिमिङ यस्तो हुन्छ। के कन्फ्युजन यसमा? तपाईँलाई के छ कन्फ्युजन यसमा? म ब्रिफमा भनिदिन्छु है त यसमा यो कुरा है तपाईँलाई मात्रै। आइपी एड्रेस थाहा छ?
आइपी एड्रेस भनेको हाम्रो के भन्छ आइडेन्टिटी त हो नि होइन राउटरको?
राउटरको मात्रै होइन,
डिभाइस।
कुनै कुनै डिभाइस जुन चाहिँ नेटवर्कसँग कि इन्टरनेटसँग कनेक्टेड छ नि, त्यसको लागि चाहिँ लोकेसन चाहियो नि त। अब मलाई चाहिँ यसलाई एक्सेस गर्नु छ अरे, म चाहिँ 1.1, यो चाहिँ 1.2 अरे होइन। मलाई उसलाई एक्सेस गर्नु छ भने त एउटा सर्टेन एउटा केही किबोर्ड चाहियो नि त, मलाई एउटा केही चाहियो नि त। त्यसको लागि कम्युनिकेसन गर्नुको लागि चाहिँ हामी चाहिँ आइपी युज गर्छौँ कि, बुझ्यो? सो आइपी अब त्यसको फर्म चाहिँ अब 192.168.1.1 भएर हुन्छ नि, बेला बेला राउटरको आइपीहरू हुन्छ नि, त्यो सिम्पली हो कि आइपी भनेको सिम्पली एउटा कनेक्सन गर्ने एउटा माध्यम जस्तो हो कि, एउटा पहिचान जस्तै हो कि त्यो पनि। हरेक हरेक यसको छुट्टै आइपी हुन्छ, यसको यो ल्यापटप छुट्टै आइपी, त्यो ल्यापटप हरेकको छुट्टै आइपी हुन्छ, बुझ्यो है? त्यो भयो। अनि डिएनएस भनेको चाहिँ के भन्दाखेरि जस्तै हामीले youtube.com खोल्छौँ नि, त्यो खोल्दाखेरि चाहिँ सिधै youtube.com भनेर डाटाबेसमा सेभ भएको हुँदैन क्या, डाटाबेसमा चाहिँ आइपीमा सेट भएको हुन्छ क्या, आइपीमा सेट भएको हुन्छ। अनि त्यसपछि चाहिँ अनि यो डिएनएस सर्भरले चाहिँ त्यो youtube.comलाई चाहिँ उता डिएनएसमा सर्भरमा पठाएर अनि त्यसले चाहिँ आइपीमा कन्भर्ट गरेर दिन्छ, अनि त्यहाँबाट चाहिँ हामी बल्ल खुल्छ क्या, सिधै youtube.com भनेर राख्यो भन्नु क्या यसमा चाहिँ, बुझ्यो?
ए त्यो हाम्रो यो कुनै कुनै त्यो साइटहरू ब्लक भएकोहरू यो आफ्नो डिएनएस लगाएर खोल्ने त्यही हो तरिका।
अब त्यो चाहिँ त्यो छुट्टै कुरा हो है, त्यो चाहिँ इन्ट्रेस्टिङ क्वेसन। त्यो चाहिँ के हो भन्दाखेरि जस्तै लाइक हाम्रो डिएनएस सर्भर के हुन्छ भन्दाखेरि जस्तै काहीँ हामीले लगाएपछि डिएनएस सर्भर अटोमेटिकली हामीलाई दिन्छ क्या, कुनै आइसीमा हुन्छ, कुनै कहाँ हुन्छ, अटोमेटिकली हामीलाई दिन्छ क्या, नेपालमा भएको नजिकैको डिएनएस सर्भर दिन्छ, अनि त्यहाँबाट अनि त्यसरी गर्छ। जस्तै हाम्रो नेपालमा युट्युबमा कि फेसबुकको डिएनएस सर्भर छ कि अझ यहाँ कि, त्यो हल्का फास्ट हुन्छ, युट्युब र युट्युब अलि फास्ट हुन्छ क्या होइन। सो लाइक त्यस्तो चल्छ। अनि त्यसपछि अनि अब जस्तै हामी डिएनएसको चेन्ज गरिदियो नि, डिएनएस चाहिँ हाम्रो नेपालको नराखेर बाहिरको डिएनएस राख्थ्यो नि होइन, त्यो बाहिर डिएनएस राखिदिएपछि चाहिँ अब त्यो राउट हुने त यताबाट राउट हुने भयो क्या। अब त्यो नेपाल सरकारले के ब्लक गर्यो, यहाँबाट राउट हुने यसरी ब्लक गरिदियो, तर हामीले चाहिँ अर्कै ठाउँबाट राउट गरिदियो कि त्यसलाई। अब डिएनएस बाहिरको डिएनएस सर्भरलाई हामीले गरिदियो कि, क्लाउडफ्लेयर गर्छ हामीले 1.1.1.1 वाला, हामी बाहिरको वालालाई गरिदियो कि, त्यसले गर्दा चलायो कि त्यो चाहिँ डिएनएसको चाहिँ।
टिकटक बन्द हुँदाखेरि।
त्यो त्यही भएर त्यो बुझेको कुरा है। अनि एचटिटिपी भर्खर भर्खर भनेको यो कुरा बुझ्यो? यो सिम्पली यो भनेको चाहिँ के भन्दाखेरि वेबसाइट चलाउनको लागि चाहिँ प्रोटोकल जस्तो हो क्या यो चाहिँ, यो राखी चल्छ। अनि त्यसपछि यो एस भनेको सिक्योर हो, किनभने यसमा चाहिँ एसएसएल र टिएलएसको इन्क्रिप्सन राखेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिक सिक्योर हुन्छ। HTTP not secure, HTTPS secure. कुन चाहिँ not secure? अनि पोर्ट भनेको चाहिँ के भन्दाखेरि जस्तै उसकोमा आइपी छ अरे हाम्रोमा होइन, आइपी छ तर उसकोमा चाहिँ सर्भिसहरू रन भइरहेको छ अरे। सपोज ल फर इक्जाम्पल जस्तै त्यो नाम के हो अरे हजुर, क्षितिज। जस्तै म र ऊ चाहिँ कुरा गरिरहेको छौँ भने हामी चाहिँ आइपी हो अरे होइन, तिमी 1.1 म 1.2 हो अरे होइन। अनि त्यसपछि चाहिँ उसले उसँग कुरा त गरेँ, तर मैले उसँग मात्रै कुरा गर्न पाइरहेको छु, उसले यो सर्भिस रन गरिरहेको छ नि, ल्यापटप रन गरिरहेको छ नि, योसँग त मैले कुरा गर्नै पाइरहेको छैन कि। म उसँग मात्रै वर्ल्डमा कुरा गरिरहेको छु, तर मलाई उसँग मात्रै कुरा गर्नु पऱ्यो कि मलाई, बुझ्यो? 1.1 1.2 म उसँग कुरा गरिरहेको छु, तर मलाई उसँग कुरा गर्न मन लाग्यो भने मैले उसलाई एउटा पोर्ट दिन्छु क्या, 123 पोर्ट ला, त्यही चाहिँ बुझ्यो होइन। अब मैले उसलाई कुरा गर्नु पऱ्यो भने चाहिँ 1.1 कोलन अनि त्यसपछि पोर्ट 123 दिन्छु, अनि म सिधै उसँग कुरा गर्छु कि अब उसको थ्रुबाट गएर उसँग कुरा गर्छु कि अब म, बुझ्यो? सो त्यस्तो पोर्ट चाहिँ हरेक कुरामा असाइन हुन्छ कि, हरेक सर्भिसहरूमा असाइन हुन्छ कि, त्यो सर्भिसहरूमा रन गर्नलाई पोर्ट चाहिँ जरुरी छ। जस्तै त्यस्तै गरेर अब डिएनएसको पोर्ट पनि हुन्छ, डिएनएस पोर्ट चाहिँ 53 होला। त्यसरी अब बिस्तारै पोर्ट बिस्तारै थाहा हुन्छ, बिस्तारै त्यो त अलि टाउको छौँ। अनि टिसिपी युडिपी भनेको चाहिँ अब कनेक्सनको कुरा त गरेँ नि, कनेक्सन चाहिँ कसरी हुन्छ भन्ने कुरा हो कि। कनेक्सन हुँदाखेरि अब टिसिपीले के गर्छ भन्दाखेरि सिधै स्ट्रेट लाइन कम्युनिकेसन गर्छ, सिक्योर कनेक्सन गर्छ, टेक्स्टहरूमा बढी युज हुन्छ यो चाहिँ, सिम्पली स्ट्रेट लाइन टेक्स्ट मेसेजहरू बढी युज हुन्छ होइन, कि त अरू अरू कुरामा युज हुन्छ। अनि युडिपी भनेको चाहिँ यस्तै छरिएर दिन्छ, त्यो चाहिँ भिडियो कल स्ट्रिमिङहरू युज हुन्छ, बुझ्यो? त्यही हो ल, यति हो, यति सक्यो, केही छैन यो। अनि अर्को कहाँ ल, अब यो चाहिँ कन्क्लुजन जस्तै हो होइन, केही नि होइन यो पनि होइन। अब लाइक के security principle, like as a cyber security analyst, as cyber security काम प्रोफेसनल चाहिँ के के हुनु पऱ्यो भन्दाखेरि चाहिँ होइन, प्रिभिलेज चाहिँ लिस्ट हुनु पऱ्यो क्या है। सो लाइक अब म यहाँ स्किल शिक्षाको साइबर सिक्युरिटी हेर्ने मान्छे हो अरे, प्रोफेसनल हो अरे भनेपछि मैले एउटा डकुमेन्टको निकालेपछि त्यो डकुमेन्ट निकाल्ने प्रिभिलेज चाहिँ धेरैलाई दिनु भएन क्या। मैले जो जो आधिकारिक हो, जो जो अथोराइज हो, म त्यसलाई मात्रै दिनु पऱ्यो कि, बुझ्यो? सो लाइक त्यो प्रिभिलेजहरू चाहिँ एकदम लेस दिनु पऱ्यो, थोरै दिनु पऱ्यो सबैलाई, बुझ्यो? अब मैले अहिले अब आएर निकालेर के, हामी सबैजना स्टुडेन्टको रेकर्ड्स निकालेर, अब रेकर्ड्स निकालेर मैले वेबसाइटमा पब्लिक गरिदिनु त्यो होइन, वेबसाइटमा क्षितिज भनेर आयो अरे कि ल क्षितिजको यो भनेर त्यो त गरेँ होइन नि त। सो लाइक यहाँबाट निकालेको डकुमेन्ट चाहिँ यहीँ हुनु पऱ्यो, अनि यहाँको नि सर्टेन डिपार्टमेन्टहरूमा मात्रै हुनु पऱ्यो, बुझ्यो? त्यो भयो। अनि अर्को defense in depth, layer multiple security controls. यो भने चाहिँ के हुनु पऱ्यो भन्दाखेरि जस्तै अब यहाँ डिभाइसेसहरू होला होइन, एन्ड पोइन्टहरू, यो ल्यापटपहरू छ, अनि त्यसपछि अर्को राउटर छ, यहाँ स्विच पनि छ होला कतै, सिसिटिभी छ होइन, अनि त्यसपछि के अरे अनि अब अरू के के छ त यहाँ, टिभी छ होइन। अब मैले अघि भने जस्तै हरेक सर्भिसको एउटा पोर्ट ओपन भन्छु भनेको थिएँ नि, जस्तै सिसिटिभीको एउटा पोर्ट ओपन हुन्छ क्या अहिले, बुझ्यो? तर त्यो पोर्ट ओपन छ अनि त्यसपछि चाहिँ मैले सिधै कम्युनिकेसन गर्न मिल्छ भने त ग्याप हुन्छ त्यहाँ त होइन त। त्यहाँ त अब मैले अहिले आएर अनि त्यसपछि मैले यहाँबाट स्क्यान गर्न थालेँ भने त मैले त्यो लिटरली त्यो आइपी नै भेटाउँछु नि त, त्यसको त आइपी सरी पोर्टै भेटाउँछु नि त म त्यसको त होइन। त्यो पोर्टै भेटाउँछु, मैले त्यसलाई एक्सेस गर्न खोज्छु, मैले त्यसलाई त्यो पाउने भलनरेबल भयो क्या अब त्यो सिसिटिभी नै के। तर त्यो पोर्टलाई फिल्टर गरेर त्यो पोर्टलाई राम्रो सिक्योर गरेर राख्यो भए त अलिक रिस्क कम हुन्थ्यो नि त होइन। सो हाम्रो गोल भनेको अर्को भनेको के हुनु पऱ्यो, डिफेन्स इन डेप्थ, राम्रोसँग उ गर्नु पऱ्यो, त्यो वर्ड आएन एउटा सिस्टम अपरेट राम्रोसँग गर्नु पऱ्यो सिक्युरिटी वाइजमा होइन। अनि अर्को zero trust, never trust, always verify. जहिले पनि ट्रस्ट चाहिँ अब कसैले नगरेकै राम्रो हो साइबर सिक्युरिटीमा चाहिँ है, सकेसम्म भेरिफाई गरेकै राम्रो। अब अझै के हुन्छ भन्दाखेरि तिमीहरू पछि गएर एज अ सक होस् कि त एज अ रेड टिममा होस् होइन, पछि गएर काम कस्तोसम्म हुन्छ भन्दाखेरि होइन, राति राति पनि छोडिदियो ल, दिउँसो अफिसियल आवरमा एउटा लेजिटिमेट युजर छ अरे होइन, लेजिटिमेट युजर दिउँसो अफिस आवरमा एउटा राम भन्ने युजर छ अरे, त्यो चाहिँ त्यहीँको युजर हो अरे, हामीले भनेको नि छ त्यहीँको युजर हो भनेर होइन। त्यो युजरले चाहिँ फायरवालमा तकतक गर्यो अरे, फायरवालमा त्यसले 100-200वटा पोलिसीहरू रुलहरू चेन्ज गरिदियो अरे। मलाई अस्ति भयो नि फायरवालमा रुलहरू हुन्छ भनेको थियो नि, याद छ त्यो, याद छ नि होइन, त्यही रुलहरू चाहिँ चेन्ज गरिदियो अरे, त्यो तकतक गरेर त्यहाँको मान्छे लेजिटिमेट मान्छे अफिसियल आवरमा। यस्तो कुरा पनि सोध्नुपर्छ क्या सर्टेन केसमा, के किन गर्यो त यत्रो यत्रो रुल किन गर्यो त, 100वटा रुल किन गर्यो कि सर्ट टाइममा होइन त? हो त्यो भएर सोध्नुपर्छ। सो लाइक त्यो ट्रस्टको कुरा चाहिँ जेरो राखेकै राम्रो, जेरो भन्दा नि अब वान राखौँ, बुझ्यो? त्यही हुन्छ। त्यो लाइक त्यो भेरिफिकेसन चाहिँ बारम्बार गरिराख्नु पऱ्यो कि। साइबर सिक्युरिटीमा काम गऱ्यो भन्दैमा त्यो हरेकचोटि हरेक दिन नयाँ इन्सिडेन्ट भेटाउँछ भन्ने हुँदैन कि। हरेक दिन नयाँ इन्सिडेन्ट प्रायः भेटाउँदैन। प्रायः इन्सिडेन्ट आउने भनेको 2 दिनमा एकचोटि होइन, 3 दिनमा एकचोटि। अब हेरी हेरी अब कस्तो क्लाइन्ट अब कुनैमा फेरि घन्टे पछि आउँछ सिक्योर छैन भने, बुझ्यो? सो अब त्यस्तो त्यस्तो बेलामा त इन्सिडेन्ट पो नभएको त होइन, वेब अट्याक पो नआएको त, मालवेयर पनि नभेटाएको त होइन। तर त्यस्तो बेलामा त पोटेन्सियल इनिसियल त्यो सेक्युरिटी कन्सर्न हुने एउटा केही सुरु हुनसक्छ नि त होइन। अब त्यो फायरवल पोलिसी चेन्ज गरेको त्यो अर्कै युजरले आएर, त्यही युजरको तर अर्कै मान्छे आएर त्यसलाई चक्कु हान्दैन गर्न थाल्यो कि, त्यस्तो बेला पनि सोच्नु पऱ्यो क्या अब, बुझ्यो?
आइडेन्टिटी चाहिँ तर त्यसलाई चाहिँ अर्को मान्छे
अँ, त्यस्तो बेला पनि सोच्नु पऱ्यो क्या अब यसलाई चाहिँ, बुझ्यो है? सो ट्रस्ट गर्ने होइन है। त्यसपछि अनि अर्को भनेको authenticate versus authorize, verify identity then grant permissions। अब यो पनि त्यही अघिकै कुरा भयो यो पनि है। अब लाइक पहिला चाहिँ भेरिफाई गर्नु पऱ्यो होइन। अब लाइक यहाँबाट मैले अघिकै डकुमेन्ट बनाएँ अरे, डकुमेन्ट बनाएपछि त्यसपछि अब त्यो डकुमेन्ट त मलाई सेयर गर्ने होइन नि त खासमा, त्यो त यहीँ राख्ने डकुमेन्ट हो नि त खासमा त्यो त होइन। अब मलाई त्यसले दिएर हुन्छ त त्यो डकुमेन्ट, त्यो त इन्सिक्योर भयो नि त, स्किल चाहिँ इन्सिक्योर भयो नि त्यो त होइन। सो उनीहरूले चाहिँ भेरिफाई गर्नु पऱ्यो क्या, यसलाई दिँदा हुन्छ कि हुँदैन, यदि त हामीलाई के इम्प्याक्ट हुन्छ होला, के कस्तो हुन्छ होला भन्ने सबै कुरा भेरिफाई गर्नु पऱ्यो। अनि त्यसपछि बल्ल चाहिँ अनि दिनु पऱ्यो। अथराइजेसन र अथेन्टिकेसन चाहिँ एकदम राम्रोसँग हुनु पऱ्यो, किनभने पछि गएर अब अथराइजेसनको केसमा धेरै इस्यु हुनसक्छ क्या होइन। अब जस्तै अब के हुनसक्छ भन्दाखेरि अब नेपाली अफिसहरूमा के बानी छ भन्दाखेरि एउटा केही काम छुट्यो अरे होइन, अफिसमा एउटा काम छुट्यो अरे, त्यो काम छुट्यो भने के अरे अर्को मान्छेलाई मेरो पिसी खोलेर यो गर्दैन भनेर भन्छ क्या होइन। अझ त्यस्तो गरेपछि त अब त्यो अर्को मान्छे के थाहा जे नि हुनसक्छ। अब मैले तिम्रो पिसी, तिमी मलाई यो पिसी तिमीले छोडेर अरे, अब मलाई चाहिँ तिमीले अब यो पिसी खोलेर हेर्दैन भनेर भनेर कि तिमीले मलाई एक्सेस दिइसक्यो पिसीको, म एक्लै छु, म जे नि गर्न सक्छु नि त।
अगाडिबाटै आऊ मेरो।
आफ्नै हात ला के अरे लातमा कुलाडी भने जस्तो हो, त्यस्तो कुरा हुन्छ नि त। सो त्यही भएर चाहिँ अथराइजेसनको कुराहरू, अथेन्टिकेसनको कुराहरू सिरियसली लिनुपर्ने हुन्छ क्या कसलाई त्यो। त्यसले गर्दा चाहिँ साइबर सेक्युरिटी भनेको के भन्दाखेरि जहिले पनि इन्सिडेन्ट भएपछि हेर्ने कुरा होइन क्या, इन्सिडेन्ट हुनुभन्दा अगाडि डिटेक्ट गर्ने कुरा हो क्या। त्यही भएर अगाडि नै जे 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 कुराहरू आउँछ नि त्यही कुरा डिटेक्ट गर्दै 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 गएर अनि बल्ल चाहिँ इन्सिडेन्ट रोक्ने हो क्या। इन्सिडेन्ट भइसक्यो भने त हाम्रो त कामै भएन नि, अलरेडी ब्रिच भइसकेपछि त अब त्यसपछि अब के गर्ने हामी, सक्यो। त्यही भएर इन्सिडेन्ट चाहिँ हुनुभन्दा अगाडि चाहिँ हाम्रो डिटेक्सन हुनु पऱ्यो, चाहिँ एकदम इम्पोर्टेन्ट लेखेको हुन्छ यसलाई चाहिँ। साइबर सेक्युरिटी भनेको जहिले पनि डिटेक्सनमा ध्यान दिनुपर्छ क्या, मेन भनेको चाहिँ। इन्सिडेन्ट भइसकेपछि, इन्सिडेन्ट भएपछि हेरौँला, तर मेन ध्यान चाहिँ डिटेक्सन दिनु पऱ्यो,
बिहेभियरहरूलाई।
बिहेभियर एनालाइसिस गर्नु पऱ्यो। ल केही छ यसमा? यस्तो खतरा कोटै लेखेको छु मैले। Cyber security is not just tools, it is understanding systems, people and behavior. +1 +1। केही छ अनलाइनमा के छ यसमा? यो यहाँ यसमा मात्रै होइन कि यहाँ पढेकोहरूमा?
छैन।
हजुर छैन भनेको सर भने हो।
छैन सर। छैन भनेको।
ए ल ओके, केही छ अरूलाई केही छ? को को छ आज अनलाइनमा?
छैन।
टन्नै मान्छे रहेछ आज त। सुमित के छ, बुझिरहेको छ?
बुझिरहेछ सर।
नितेश?
बुझिरह सर।
पद्मानव?
बुझिरहेछ।
क्षितिज? यहाँ चाहिँ कि अलिज?
बुझिरहेको छु।
रेजिसा? रेजिसा महर्जन? ए हो। नुना अधिकारी, नुना?
बुझिरहेछ।
ठिक छ, बुझिरहेछ? जिया?
म चाहिँ भर्खरै आइपुगेँ, हल्का लेट भयो, त्यही भएर खै सुन्दै सुनिनँ मैले।
के अरे कहाँबाट सुन्यो तिमीले?
म भर्खरै आइपुगेँ, हल्का ढिला भयो।
भर्खरै?
हजुर।
यसो गर, मैले आज खासै के त भनेको छैन, त्यो HTTPS र HTTP को बारेमा बुझाएको छु।
हजुर।
होइन, अरू तिमीले बुझिहालेको छौ। अनि त्यसपछि एकचोटि रेकर्डमा त्यो हेर, अनि त्यसमा तिमीले बुझ्यो भने बुझ्यो, बुझ्यो भने मलाई भोलि भन न।
हस्।
है।
हस्।
ओके, यसलाई सकाइदिउँ। स्क्रिन आइरहेछ है? आइरहेछ, कसमा आइरहेछ है?
आइरहेको।
ठिक छ, ठिक छ। ल, अब चाहिँ नेटवर्किङमा एक्चुअली हल्का हल्का एक्स्ट्रा सिकौँ होइन। अब तिम्रो झ्याउ चाहिँ नमान, किनभने नेटवर्किङ सुरुमा बुझेन भने पछि केही नै बुझ्दैन। किनभने लिटरली साइबर सिक्युरिटी रन हुने भनेको सर्भिसहरूमा हो, सर्भिसहरूलाई एक्सपेक्ट गरेर हाम्रो सिक्योर हुने हो। अनि त्यो सो नेटवर्किङ चाहिँ अलि अब हामी डिप नेटवर्किङ चाहिँ जाँदैनौँ, तर एटलिस्ट सर्फेस लेभलमा राम्रोसँग बुझौँ होइन, कुन सर्भिसले के गर्छ, कस्तो के के हुन्छ भनेर है। सो नेटवर्किङ भनेको के हो त? एक्चुअलमा के हो नेटवर्किङ भनेको के हो? एकैचोटि बोल्यो, एक एकजना बोल्न केही बुझ्न।
Transfer of data, server.
तिमी भन। Connection data अनि अरू ठिक छ। सो सिम्पली त्यही नै हो नेटवर्किङ भनेको, चाहे वायर्ड होस् चाहे वायरलेस होस् होइन, जेसुकै होस्, तर नेटवर्किङ भनेको चाहिँ सिम्पली एउटा कम्युनिकेसन हो कि। नेटवर्किङ गर्नलाई इन्टरनेट पनि चाहिँदैन कि। हामी लिटरली यहाँबाट तार सार जोडेर नेटवर्किङ गर्न मिल्छ, तार सार गरेर फाइल सेयर गर्न मिल्छ, नेटवर्किङ भयो कि लिटरली होइन। सो नेटवर्किङ भनेको चाहिँ सिम्पली कनेक्सन हो। अब नेटवर्किङ किन यस्तो एसेन्सियल छ साइबर सेक्युरिटी भन्दाखेरि चाहिँ होइन, अब हामीले जस्तो तपाईँहरूले साइबर सेक्युरिटीमा के के सुन्नु भएको छ लाइक अहिलेसम्म, लाइक भन्न त साइबर सेक्युरिटीमा खतरा कुरा के सुन्नु भएको छ तपाईँले? त्यति भन त, खतरा कुरा के के सुनेको छ साइबर सेक्युरिटीको बारेमा?
साइबर सेक्युरिटीको बारेमा
भित्र क्या कुनै एउटा अट्याक प्याटर्न कि त कुनै एउटा फाइल खालको कि त केही?
ह्याक भएको, ठुलो ह्याक, ब्याङ्क ह्याक।
ठिक छ, तिमीले के सुनेको छौ? ठिक छ। अब यस्तो ल, जस्तै अब होइन होला, एप्स्टिन फाइल त के अरे, अब जस्तै उसले इथिकल ह्याकिङ भने होइन, अब इथिकल ह्याकिङ भएन। अब इथिकल ह्याकिङ कसरी हुन्छ त भन्दाखेरि हामीले ह्याकिङ गऱ्यो तर इथिकल वेमा, हामीले चाहिँ एउटा गुड पर्पजको लागि ह्याकिङ गऱ्यो कि एउटा अथोराइज पर्सनलले हामीलाई ह्याक गर भन्यो अनि पर्मिसन पायो अनि त्यही भएर हामीले ह्याक गर्यो, बुझ्यो? अब त्यो भनेको इथिकल ह्याकिङ भयो होइन, बुझ्यो? Simply hacking that is ethical, त्यही नै हो इथिकल ह्याकिङ भनेको चाहिँ होइन। अब त्यसमा अब के छ भन्दाखेरि हामीले जे जे सुन्दै आउँछौँ नि ह्याकिङ कुरामा के, अब जस्तै अब के भयो भन्दाखेरि एउटा ब्याङ्कको एउटा वर्करको एउटा पिसी चाहिँ ह्याक भयो अरे होइन। अब त्यो ब्याङ्कको वर्करको त्यो पिसीसम्म त्यो ह्याकरले पुग्दाखेरि के युज गर्यो त? नेटवर्किङ युज गर्यो नि होइन।
Network use गर्यो।
हो यस। अब जस्तै अर्को एक्जाम्पल मैले अघि भने नि, हाम्रो यहाँ सिसिटिभी क्यामेरा पनि मैले यहाँबाट भेट्न सक्थेँ होला, if you open छ भने होइन, भेट्न सक्छु होला। म त्यहाँसम्म के के वेबाट पुगिरहेको छु, नेटवर्किङ पुगिरहेको छु होइन। सो लाइक नेटवर्क चाहिँ यस्तो एसेन्सियल हो होइन। जस्तो लाइक अब मैले अब अर्को कुरा के छ साइबर सेक्युरिटी भन्दाखेरि होइन, जस्तै अब कुनै एउटा जस्तै यो पिसीभरिमा यो पिसी चाहिँ ह्याक भयो अरे कि होइन, अब यो पिसी ह्याक भयो अरे, तर यसले त अब अरू पनि फैलाउन सक्छ नि त होइन। अब यसको हामीले के छुट्याउनु पऱ्यो? अब नेटवर्क छुट्याउनु पऱ्यो नि त यसको। अनि त्यसपछि छुट्याएपछि बल्ल अरूबाट बच्यो नि त। सो नेटवर्किङ चाहिँ यस्तो एसेन्सियल पार्ट हो साइबर सेक्युरिटीमा होइन। यो चाहिँ लाइक एउटा सर्टेन लेभलसम्म चाहिँ बुझ्नु नै पर्छ क्या। तपाईँहरू लाइक अब साइबर सेक्युरिटीको जब इन्टरभ्यूमा पनि जानुभयो भने पनि नेटवर्किङ चाहिँ तपाईँको सोध्छ, नेटवर्किङ आएन भने सिधै आउट। किन जबसम्म मान्छेले डिभाइस बुझेको छैन, सिस्टम बुझेको छैन, कसरी काम गर्छ बुझेको छैन, त्यो कुन चाहिँ पोर्टमा हुन्छ बुझेको छैन, त्यो पोर्टमा कसरी अट्याक हुन्छ बुझेको छैन, कसरी अट्याक गर्ने बुझेको छैन होइन, त्यो पोर्टमा के के गर्यो भने त्यो चाहिँ एक्सपर्ट हुनसक्छ बुझेको छैन, उनीहरूलाई त अब गाह्रो छ नि त। चाहे सक होस् चाहे रेड टिम होस्, उनीहरूलाई त गाह्रो छ नि त होइन त। त्यही भएर नेटवर्किङ चाहिँ भेरी एसेन्सियल है, बुझ्यो?
अब अस्ति कुरा गरे जस्तै होइन, अब आइपी एड्रेस भनेको चाहिँ सिम्पली मैले भनिन्छ कि आइपी एड्रेस भनेको चाहिँ सिम्पली एउटा लोकेसन जस्तो हो एउटा डिभाइसको। अब मैले एउटा यहाँबाट त्यो डिभाइसमा कम्युनिकेट गर्नु छ भने मैले आइपी एड्रेस युज गर्छु। अब त्यो आइपी एड्रेस अब जे नै हुनसक्छ है। अब त्यसमा 192.168.80.2 हो अरे, म 80.1 हो अरे, मलाई कनेक्सन गर्नु छ भने त्यसो गर्नु छ। सर्भिसको बारेमा मैले भनिसकेँ अस्ति, सर्भिस बारेमा के कन्फ्युजन छैन होला है। सर्भिसेस कसरी रन हुन्छ, सर्भिसेस पोर्ट भनेर कसलाई कन्फ्युजन छ यसमा? आइपी एड्रेस कि सर्भिसेसमा के कन्फ्युजन छ?
छैन।
छैन है। अब सिम्पली यहीँ पढ्दा पनि भयो ल, like home address, like literally address जस्तै हो आइपी भनेको चाहिँ। अब यहाँबाट मलाई यहाँबाट यहाँ जानु छ, अब यहाँबाट लोकेसन त चाहियो नि त मलाई, अब कहाँ हो एड्रेस जानु छ नि त मलाई, बुझ्यो? हो त्यही कुरा भयो। अनि अर्को कुरा अब मलाई अस्ति भनेको कुरा होइन, सोर्स आइपी डेस्टिनेसन आइपीमा के फरक छ? सोर्स आइपी डेस्टिनेसन आइपीमा के फरक छ? सोर्स आइपी डेस्टिनेसन आइपीमा
सेन्डर र डेस्टिनेसन चाहिँ
अट्याकरले सोर्स आइपी युज गर्छ अनि उसमा चाहिँ रिसिभर हुन्छ अट्याकको।
सो सिनारियो बेस्ड क्वेसन सोध्छु है म एउटा है। अब जस्तो भर्खर उसले भन्यो होइन, अट्याकरले चाहिँ के अरे डेस्टिनेसन सोर्स आइपी युज गर्छ अनि डेस्टिनेसन चाहिँ ह्याक भइरहेको आइपी हुन्छ भनेर भन्यो होइन। अब जस्तै यस्तो केस आयो अरे होइन, त्यस्तो केसमा चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ उसलाई ह्याक गरेँ अरे है, मैले उसलाई ह्याक गरेँ अरे, अनि त्यसपछि ह्याक गरेर मलाई चाहिँ भनेको थिएँ नि, ह्याक गरेपछि चाहिँ म चाहिँ ब्याकडोर राख्छु एउटा, ह्याक गरेपछि चाहिँ म एउटा कनेक्सन भइराख्ने कुरा एउटा के राखिदिन्छु, त्यसले गर्दा मेरो कनेक्सन भइरहेको छ है, याद छ भनेको त्यो कनेक्सन भइराख्ने कुरा छ होइन। भनेपछि मैले ह्याक गरिसकेँ, म सोर्स आइपी भइसकेँ, मैले उसलाई ह्याक गरिसकेँ है। अब त्यसपछि अब के हुने भयो त, उसकोबाट डाटा सबै मेरोमा आइपीमा आउनुभयो क्या, सबै प्याकेटहरू उसको आइपीबाट मेरोमा आउनुभयो क्या। अब सोर्सको डेस्टिनेसनको
यो तपाईँ डेस्टिनेसन
डेस्टिनेसन भयो होइन। अब यो कुरामा हामीले 100% भन्न मिल्छ, अटाकर आइपी सोर्स आइपी अनि ऊ के अरे भिक्टिम आइपी डेस्टिनेसन आइपी भन्नु मिल्छ हामीले 100%। हामीले त पछिको केस हेरेर सुरु केस हामीले पछि केस हेर्दाखेरि त यहाँबाट अलरेडी डाटा ट्रान्सफर भइरहेछ नि त। अब म यो इन्टरनल आइपीबाट म पब्लिक आइपीमा मैले डाटा ट्रान्सफर गरिरहेको छु होइन। अब उसले मलाई ह्याक गरे हो त्यो होइन नि, होइन त।
हामीले चाहिँ गरे
पहिले ह्याक भइसकेको कुरामा चाहिँ डाटा चाहिँ यहाँबाट आइरहेको हो, चाहिनेभन्दा बढी डाटा गइरहेछ बाहिर होइन, गइरहेछ किनभने यसले पठाइरहेछ मैले पाइरहेको छु होइन त। त्यो भएपछि त त्यस्तो त हो त्यो कुरामा छु हामीले सोर्स आइपी डेस्टिनेसन आइपीमा चाहिँ 100% अट्याकर चाहिँ सोर्स अनि भिक्टिम चाहिँ डेस्टिनेसन भन्न चाहिँ मिल्दैन है।
त्यो हाम्रो भर्खर तपाईँले जुन एउटा डिभाइस ह्याक गरेर राख्नुभएको, त्यो ह्याक गरेर राखेर तपाईँले अब त्यो डिभाइससँग कनेक्सन बनाइराख्नुहुन्छ नि, त्यो if in case अब त्यो तपाईँले ह्याक गर्नुभएको डिभाइस भएको मान्छेलाई थाहा भयो मेरो डिभाइस ह्याक भइरहेको छ भनेर होइन, उसले पछि उसले जानेको रहेछ भने त तपाईँलाई उल्टो ह्याक गर्न सक्छ कि सक्दैन?
सकिन्छ, किनभने हामीसँग अलरेडी हामीले एउटा पाथ पाइसकेको पनि छौँ, त्यसमा हामीसँग अलरेडी आइपी पनि छ होइन। लाइक अब लिटरली अब मैले चाहिँ पब्लिक आइपीबाट गरिरहेको छु, उसले चाहिँ इन्टरनल आइपीबाट गरिरहेको छ होइन। त्यो गर्दाखेरि के हुने भयो भन्दाखेरि उसले मेरो आइपी पाइसक्यो, अब उसँग अब उसले जान्ने रहेछ भने उसले म जे नि गर्न पाएँ कि मेरो आइपीसँग कि अब
नेटवर्कभित्र भइसक्यो,
नेटवर्कभित्र भइसक्यो। तर पब्लिक आइपी मैले के भनेको थिएँ अस्ति, पब्लिक आइपी भनेको चाहिँ पब्लिक हो, सबको लागि पब्लिक हो। पब्लिक आइपी भनेको जसले पनि त्यसमा छिर्न के अरे छिर्न सक्छ भन्दा नि, जसले त्यसमा पेनिट्रेट गर्न सक्छ, जसले पनि त्यसमा ट्राई गर्न सक्छ क्या। अब यहाँ इन्टरनल आइपी छ भने म सेम नेटवर्क हुनु पऱ्यो। जस्तै अब 10.10.2.5 छ अरे इन्टरनल आइपी छ भने, जस्तै उसको त्यो आइपी छ भने चाहिँ मैले यहाँबाट सेम सेम आउनु पऱ्यो होइन। तर अब बेला बेला कनेक्सन के भएर आउँछ भन्दाखेरि बेला बेला चाहिँ इन्टरनलबाट पनि पब्लिकमा गइदिन्छ क्या, त्यस्तो भइदिन्छ कि यहाँबाट निस्केर पब्लिकमा गइदिन्छ क्या। हजुर,
त्यो आइपी कसरी छुट्यो पब्लिक आइपी?
सो यस्तो हुन्छ, मैले अस्ति भनेको थिएँ त्यो कुरा होइन। अब के हुन्छ भन्दाखेरि आइपीमा चाहिँ के छ भन्दाखेरि एउटा इन्टरनल एउटा पब्लिक हुन्छ होइन। अब इन्टरनल आइपी चाहिँ के हो भन्दाखेरि सिम्पली एउटा हाम्रो यहाँ जस्तै स्किल शिक्षामा 5वटा डिपार्टमेन्ट छ नि, 5वटा डिपार्टमेन्ट कम्युनिकेट गर्ने आइपीहरू हो कि यो चाहिँ, बुझ्यो। अब मैले यहाँबाट उसँग कम्युनिकेट गर्नु छ, यहाँबाट उसँग कम्युनिकेट गर्नु छ, उसँग कम्युनिकेट गर्नु छ भने चाहिँ म चाहिँ अब इन्टरनल आइपी युज गर्छु है। अब जस्तै हामी अहिले हेऱ्यो भने हामी सेम अब के हुन्छ भन्दाखेरि जस्तै अब इक्जाम्पल एउटा रेन्ज हुन्छ क्या, सपोज 10.10.2 एउटा रेन्ज हुन्छ होइन। त्यो रेन्ज चाहिँ एउटा हाम्रो कम्पनीको रेन्ज हुन्छ है। त्यो रेन्ज 2 पछिको चाहिँ जुन फोर्थ ऊ छ नि, फोर्थ अक्टेट छ नि, फोर्थमा चाहिँ नम्बर्सहरू चेन्ज हुन्छ क्या। जस्तै अहिले हामीले हेऱ्यो भने सबको रेन्ज सेम सेम हुन्छ, तर पछाडिको आइपी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ क्या। त्यो हाम्रो इन्टरनल आइपी भयो कि त्यो। अब तिमीले उसँग कनेक्सन गर्नु छ भने त्यो आइपी युज गर्छ क्या, उसँग कनेक्सन गर्छ भने त्यो आइपी युज गर्छ क्या तिमी, बुझ्यौ। तर पब्लिक आइपी चाहिँ के भन्दाखेरि हामीले चाहिँ त्यसलाई नेट भनेर युज गरेर हुन्छ कि त्यो सबै तिम्रो त्यो सबै इन्टरनल आइपीहरूलाई चाहिँ एउटा आइपीमा गाभिएको हुन्छ, अनि त्यो आइपी चाहिँ तिम्रो अरूमा कनेक्सन गर्न काम लाग्छ क्या, बुझ्यौ? सो अब कसरी छुट्याउने भन्दाखेरि चाहिँ त्यसमा चाहिँ क्लास बेस सिस्टम हुन्छ, class A, class B, class C, class B हुन्छ होइन। अब त्यो कुरा सबनेटिङमा आउँछ, अर्को क्लासमा त आउँछ होइन। तर त्यो चाहिँ त्यो जस्तै अब इन्टरनल आइपी चाहिँ प्रायः जस्तो चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रिफिक्स नै डिफ्रेन्ट हुन्छ क्या। जस्तो 192बाट स्टार्ट हुने, 110बाट स्टार्ट हुने, 172बाट स्टार्ट हुने प्रायः जस्तो इन्टरनल आइपी हुन्छ होइन। त्यो बाहेक अरूबाट स्टार्ट हुने आइपी जस्तो 103बाट आइपी स्टार्ट हुने, 124बाट स्टार्ट हुने, यस्तो यस्तोहरू चाहिँ पब्लिक आइपी हुन्छ क्या।
यो नम्बरहरू।
अनयुजुअल त नभनौँ, युजुअलै हो, तर यसो तिमी बुझ्छौ यो कुरा अर्को क्लास अर्को। हो।
हामीलाई चिनाउने मतलब पब्लिकले चाहिँ हामी सबैलाई चिनायो, अनि प्राइभेटले चाहिँ मलाई मात्र चिनायो, इन्डिभिजुअललाई मात्र चिनायो।
हो, त्यही नै त्यही नै त्यही नै त्यही नै त्यही नै।
जुन हामी अघि नेटवर्क पढ्यौँ, अब हामी यो अहिले जसलाई एउटा रुमकै एक्जाम्पल लिउँ, हामी सबै एउटै नेटवर्कमा कनेक्टेड छौँ। हामीले अब एउटाको ल्यापटपबाट अर्को ल्यापटपमा यो नेटवर्कको थ्रुबाट इजिली एक्सेस गर्न सक्छौँ।
उसले एक्सेस दियो भने एक्सेस पर्मिसन दिनुपर्छ। उसले पर्मिसन दियो तिमीलाई, उसले चाहिँ पर्मिसन दियो मेरोमा यो सर्भिस रन गर, मेरोमा यो एक्सेस गर, पर्मिसन दियो भने तिमी त यसले एन्डेक्सै गर्न मिल्छ नि होइन। अनि तर अब उसले चाहिँ अस्ति मैले कुरा गरेको थिएँ एउटा एसएसएच भन्ने हुन्छ कि, त्यो भने चाहिँ के भन्दाखेरि एउटा यस्तो सर्भिस जसले चाहिँ तिम्रो यहीँबाट रिमोटली यसलाई चलाउन मिल्छ कि, चलाउन मिल्छ भने यसको फाइलहरू एक्सेस गर्न मिल्छ कि, तर ब्याकएन्डबाट लिनक्सबाट है पछाडिबाट चाहिँ एक्सेस गर्न मिल्छ क्या, बुझ्यो? सो तर उसले त्यसको उसले सेटअप गर्नु पऱ्यो, वायरसहरू एसएसएच सेटअप गर्नु पऱ्यो, अनि सेटअप गरेर त्यसमा पासवर्डहरू राख्नु पऱ्यो, अनि त्यसमा तिमीलाई एक्सेस दिनु पऱ्यो, बल्ल चल्छ क्या। मैले अघि भने नि एक्सेस बिना खासै केही काम गर्दैन होइन, तर अब तिमीसँग एक्सेस छ भने उ गर्नु पऱ्यो। तर अब सर्टेन केसमा चाहिँ एक्सेस बाइपास गर्न पनि सक्यो तिमीले, अब त्यो ह्याकिङ माइन्डसेट भयो त्यो चाहिँ
इलिगलतिर गयो,
इलिगल भयो, तर अब उसले ल गर भने चाहिँ इथिकल भयो फेरि, बुझ्यो?
हामी चाहिँ गर भन्नेमा पऱ्यो। हामीले आइपी एड्रेस चाहिँ चेन्ज गरेर राख्नु मिल्छ।
हामी हो, गुड क्वेसन, त्यो म आउँछु भयो। Very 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 good question. के अरे म के भनिरहेको थिएँ?
इलिगल र
हामी त्यो भन्ने कुरा होइन कि हामी अहिले के होइन, हामी अहिले अनइथिकलै हो भन्दा हुन्छ अहिले होइन। मतलब इथिकल त हामी धेरै धेरै इथिकल हो होइन, तर अब के छ भन्दाखेरि अब हामी चाहिँ यस्तो पाथमा जानु पऱ्यो होइन। हाम्रो मेन गोल भनेकै के छ भन्दाखेरि एउटा कम्पनीमा काम गर्ने होइन, अनि त्यसपछि एउटा अरू एउटा कम्पनीमा काम गरेर अरू कम्पनीहरूलाई बचाउने, हाम्रो मेन गोल त्यो हो नि त। सो त्यसको लागि चाहिँ हामी इथिकली वेमै जानुपर्ने भयो क्या। अब अनइथिकल गरेर त अब कसलाई ह्याक गर्ने भन न, वार भइरहेछ म त युएसएलाई ह्याक गरिदिन्छु भन्ने कुरा होइन नि त होइन। अनि त्यही भएर अब इथिकली अब कम्पनीहरूले चाहिँ के भन्छ भन्दाखेरि कम्पनीले चाहिँ मैले एउटा क्लाइन्ट लिन्छु, अब एनआइसी एसिया ब्याङ्क हो अरे, मैले उसको चाहिँ ह्याक सबै ह्याक गर म पर्मिसन दिन्छु भनेर भन्यो उसले मलाई। अनि त्यसपछि चाहिँ पर्मिसन दिएपछि मजाले ह्याक गर्ने कि त्यसरी। अब त्यो पनि अब हेरी हेरी हो, कतिसम्म ह्याक गर्ने, पुरै ह्याक गरेर डाउनै गर्नु भएन, फेरि एभाइलेबिलिटी भएन नि त फेरि होइन। अस्ति त्यो पनि कुरा आएको थिएँ मैले। हो त्यही हो। तिमी एकचोटि त्यो दुई दिन क्लासको रेकर्डिङ चाहिँ हेर, मैले यही सेम यस्तो सेम सेम कुरा पनि गरेँ मैले,
केमा
त्यो टिम्समै छ।
टिम्स रेकर्डिङ
यसरी घर दुईवटा क्लास चाहिँ वेन्सडे थर्सडे क्लास हेर होइन, त्यसमा यही कुरा गरेको छु मैले, धेरै कुरा गरेको छु। अनि अर्को तिम्रो क्वेसन चाहिँ गुड थियो। जस्तै अब के छ भन्दाखेरि चाहिँ होइन, आइपी चेन्ज गर्न मिल्छ कि मिल्दैन भन्ने कुरा भयो होइन। अब युजली चाहिँ के हुन्छ भन्दाखेरि जस्तै म एउटा नेटवर्कमा छु रे है, नेटवर्कमा भएको बेला चाहिँ के हुन्छ भन्दाखेरि मलाई चाहिँ जस्तै म एउटा राउटरमा कनेक्ट भयो, त्यसपछि मलाई चाहिँ एउटा आइपी असाइन गरिदिन्छ कि तिनीहरूले, त यो आइपी लियो असाइन गरिदिन्छ कि। अब मेरो अस्ति अर्कै आइपी थियो, तर मेरो अस्ति अर्कै अहिले अर्कै आइपी छ होला क्या अहिले, किनभने त्यो चाहिँ अब त्यो ऊ बेसिसमा दिन्छ कि फर्स्ट कम फर्स्ट सर्भ बेसिसमा दिन्छ कि, सर्टेन आइपी दिन्छ कि होइन नेटवर्कले। अनि त्यसपछि अनि अब तर यो आइपी चाहिएन मलाई, मलाई चाहिँ आइपी चेन्ज गर्नु पऱ्यो भने चाहिँ अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ चेन्ज गर्न मिल्छ। चेन्ज गर्न मिल्छ, अब कहाँबाट देखाउँछु म तिमीलाई हेर है। जस्तै एनसिपिए डट सिपिएल भन्ने एउटा ठाउँ छ है, एनसिपिए डट सिपिएल भन्ने एउटा छ है, तिमीहरू आफ्नोमा गए नि हुन्छ ल, जाउ त एकचोटि रनमा जाऊ अनि एनसिपिए डट सिपिएल गर त, के होइन,
एनसिपिएल।
NCPA.cpl
यो रन कसरी खोल्ने हो?
विन्डोज are, Windows अनि आर है रन खोल्ने। ल तिमीहरू गयो होइन, आयो। अब यसमा यहाँ आयो, सबजना आयो।
अब वाइफाईमा जाउँ त, वाइफाईमा।
प्रपर्टिज गर्ने।
हजुर।
क्लिक गर न भन्नु,
प्रपर्टिज।
डबल क्लिक गर्नु, डबल क्लिक गर, सिधै खोल्छ होइन।
क्लिक गर न।
पछि प्रपर्टिज जाने खासमा। आयो आयो, सबैको आयो।
866 मेगाबिट
ल, अब त्यसपछि यसमा सिम्पली अब अहिलेको त्यो इन्फर्मेसनहरू भएन।
आयो।
अब यसमा सिम्पली प्रपर्टिज जाउँ त एकचोटि सबजना। गयो गयो। ल, त्यसपछि तलपट्टि यता इन्टरनेट प्रोटोकल भर्जन 4 IPv4 माथि छ है, तर केही क्लिक नगर है, त्यहाँ केही नै क्लिक नगर है। IPv4 भन्ने कुरामा क्लिक गर न यसलाई। पुग्यो पुग्यो, डबल क्लिक गर न। हो ल, त्यो केही क्लिक नगर है, फेरि नेट जान्छ अहिले। भयो, सबजना गयो। हो, अब यसमा चाहिँ के गर्न मिल्छ हामीले भन्दाखेरि होइन, अब यहाँ चाहिँ अब्टेन आइपी एड्रेस अटोमेटिकली लेखाएको छ होइन। अब यो कन्फिगुरेसन हुँदाखेरि चाहिँ हामीले चाहिँ अब यो नेटवर्कमा कनेक्ट भएपछि हामीले आफ्नो एउटा आइपी एड्रेस आफै पाउने भयो। हामीले असाइन गरिसक्यो, हामीले अस्ति आइपी कन्फिगबाट नै हेरेको होइन। जस्तै अब तिम्रो हेर्दा एकचोटि यसरी कमान्ड खोला त एकचोटि, सिएमडी खोला त, सिएमडी आइपी कन्फिग भनेर हाल त एकचोटि। हो ल, अब तिम्रो यसमा चाहिँ के छ भन्दाखेरि तिम्रो चाहिँ अब आइपी एड्रेस चाहिँ यो हो क्या, बुझ्यो? IPv4 address चाहिँ यो हो क्या तिम्रो, बुझ्यो? अब यसमा हेर है, तिम्रोमा खोला त एकचोटि, त्यो त थोरै त जस्तै यता हेर है, अब उसको आइपी के छ भन्दाखेरि 80.174 छ नि, तिम्रो 80.21 छ नि, तर यहाँसम्म त सेम छ नि त, यहाँ 80सम्म त सेम छ नि त। सो 80सम्मको चाहिँ नेटवर्क भयो होइन, त्यसपछि 174 चाहिँ हाम्रो लास्टको आइपी भयो क्या।
असाइन गरेर
हामीलाई चाहिँ तिमीलाई यो आइपी दियो, उसलाई चाहिँ यो आइपी दियो कि नेटवर्क सेममा छ नि त हामीहरू, त्यही भएर चाहिँ यो यहाँसम्म चाहिँ सेम भयो क्या।
यो अनि हामीले यो वाइफाई अब यहाँको चलाउँदाखेरिमा यो आयो, अब हामीले घरमा हाम्रो वाइफाई कनेक्सन गर्दाखेरि यो चेन्ज हुन्छ।
अँ, मजाले चेन्ज हुन्छ। घर गएर एकचोटि हेर, यो अर्कै अर्कै चेन्ज हुन्छ यो, बुझ्यो? अब यो कुरामा चाहिँ के छ भन्दाखेरि अब यहाँबाट अपटेन त हुने भयो होइन। अब तर अब मेरोमा चाहिँ आइपी सेटअप गरेको छ अरे, अघि भने जस्तै मैले यो नेटवर्क चाहिँ मेरो आफ्नै नेटवर्क छ अरे मेरो चाहिँ होइन। त्यो केसमा चाहिँ अब मैले यहाँबाट आफ्नै आइपी राख्नुपर्ने भयो क्या। यहाँ चाहिँ आफ्नो आइपी राखेर त्यसपछि यो आइपी राखेपछि अब मलाई असाइन भयो नि त। अब यो आइपी कहिले पनि चेन्ज हुन्न, मेरो पहिचान यो आइपी भइसक्यो। अब मलाई कोही कोही बोल्न आएको छ भने यो आइपी बोल्ने बोलाइ बोलाउँछ मलाई।
अहिले जुन क्रिएट गर्ने छ आइपी, अहिले क्रिएट
हजुर,
तपाईँले अहिले क्रिएट गर्नु त्यसपछि अरूमा कनेक्ट गर्नु मिल्दैन, वाइफाईहरू कनेक्ट गर्न चल्छ कि
गर्ने छ आइपी।
बुझिनँ मैले,
जस्तो अब हजुरले आफ्नो क्रिएट गर्नुभयो नि भयो आइपी एड्रेस, त्यसो भए जिन्दगीलाई त्यही नै हुन्छ।
अझ बुझिनँ क्वेसन बुझिनँ यार। मैले नयाँ नयाँ बनाएँ अरे अनि नि।
सर
हजुर हजुर,
भन्दाखेरि हजुरले अस्ति भन्नुभएको थियो नि होइन, इथिकल ह्याकिङ जे ह्याकिङ गर्दाखेरि पनि आइपीबाट नै हुन्छ भन्नुभएको थियो नि। अब हामीले यो आइपी चेन्ज गरिदियो भने अनि अरू कसैले हाम्रो पुरानो आइपीमा एट्याक गरिरहेको छ भने तिनीहरूले हामीले गर्नु सक्दैन भन्दाखेरि।
अँ अब टु सम एक्सटेन्ट हो, टु सम एक्सटेन्ट चाहिँ त्यो चाहिँ ठिक हो। ए ठिक छ, टु सम एक्सटेन्ट त्यो कुरा ठिक हो, किनभने के छ भन्दाखेरि तिम्रो त्यो आइपीमा चाहिँ अट्याक गरिरहेको छ अरे होइन, अनि त्यो अट्याक गरेर बेला चाहिँ अब त्यो आइपी पनि चेन्ज गरिदियो अरे होइन। अब त्यो बेला उसले आइपी त उ गर्यो अरे, निकाल्यो अरे, तर अब प्रो ह्याकरहरूसँग चाहिँ के एउटा हुन्छ भन्दाखेरि उसले चाहिँ सपोज एउटा नेटवर्कमा छिर्यो अरे, यहाँको वाइफाईमा कनेक्ट गर्यो भने चाहिँ उसले त्यो रेन्ज पाइसक्यो कि अब, बुझ्यो?
वाइफाईमा जोडेको अरू आइपीहरू छ।
अब यस्तो त वाइफाईमा जोडेपछि त उसले त जस्तै वाइफाई कुरा छोडिदिनु, वाइफाई कुरा त बेसिक भयो होइन। जस्तै ऊ चाहिँ यो नेटवर्कमा छिर्यो अरे, कहीँबाट कहीँबाट ऊ त यो त खासमा स्ट्याटिक नेटवर्क हो कि, यो चाहिँ त्यो आफै छिर्ने आफै आउने नेटवर्क होइन कि। यो ह्याकर कहाँबाट कहाँबाट यो नेटवर्कमा छिर्यो भने त उसले थाहा पायो नि त, अगाडिको रेन्ज के अरे थाहा पायो नि त। अब उसले यो रेन्ज भएको सबै स्क्यान गरिदिन्छ, अब सिम्पल सबै स्क्यान गरिदिन्छ, त्यहाँबाट अब फेरि त्यो उसले अहिले आइपी चेन्ज गरेको फेरि नयाँ आइपी भेटाउँछ, फेरि ह्याक सुरु हुन्छ कि। So to some extent चाहिँ त्यो चाहिँ हल्का कम हुन्छ, तर त्यो अब यो आइपी चेन्ज गरेर सिक्योर हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, बुझ्यौ?
बुझ्यो।
तिम्रो क्वेसन के थियो?
अब आइपी एड्रेसमा क्रिएट गर्नुभयो नि हजुरले, त्यो चाहिँ अब जिन्दगीलाई हुन्छ त्यही नै।
यही हुन्छ जिन्दगीमा। बस जस्तै मैले अब यो चाहिँ कुन केसमा हुन्छ भन्दाखेरि यो IT कम्पनीजहरूमा चाहिँ, IT कम्पनीमा चाहिँ के हुन्छ, IT company मात्र नभए अरू ठुलो अर्गनाइजेसनमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा रेन्ज हुन्छ होइन, तिनीहरूको आफ्नै रेन्ज लिन्छ तिनीहरूले, एउटा आफ्नो रेन्ज बनाएको हुन्छ तिनीहरूले होइन। जस्तो लाइक फर इक्जाम्पल अहिलेको रेन्ज लिउँ होइन, अहिले हाम्रो रेन्ज 192.168.80 को रेन्ज छ होइन। सो 80 भएको बेला चाहिँ के भन्नुभयो भन्दाखेरि अब 80.1लाई 2 1 चाहिँ हुँदैन, फेरि 2लाई 2लाई 3 4 5 6 7 8 यसरी दिएको हुन्छ आइपीहरू होइन। त्यो आइपी असाइन गरिसकेपछि त त्यो आइपी जहिले सेम हुनु पऱ्यो नि त। हो त्यो केसमा चाहिँ अब हामी हरेक इच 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 एक एकवटाको आइपी उसमा गएर चाहिँ अब हामीले चाहिँ यहाँ राख्नु पऱ्यो कि यसरी के, बुझ्यो?
होइन, यस्तो कि हामीले जस्तो त्यहाँ राख्यौँ होइन, आफ्नो राख्यौँ, अब यहाँमा अब 19 कति जति छ होइन यो नेटको, जस्तै अर्को नेटमा गयौँ होइन, हामीले त्यो जुन असाइन गरेको थियौँ नि भने अगाडिको र पछाडिको मात्रै चेक हुने रहेछ।
अब तिम्रो क्वेसन मैले अर्को बारेमा लिएँ, जस्तो लाइक मैले यो ल्यापटप छ अरे होइन, यो ल्यापटप छ अरे, अनि त्यसपछि चाहिँ यो ल्यापटपमा चाहिँ मैले अब यो वाला असाइन गरेर होइन, आफ्नै आइपी असाइन गरेर होइन, तर घर गएपछि वाइफाई चलाउनु पऱ्यो। वाइफाईमा गएपछि यो चल्दैन क्या, किन वाइफाईको आफ्नै नेटवर्क हुन्छ नि त एउटा तिनीहरूको त होइन। सो त्यो गर्दाखेरि चाहिँ मैले आफ्नो आफ्नै आइपी एड्रेस अटोमेटिकली नै गर्नु पऱ्यो कि मैले त्यसमा चाहिँ, बुझ्यो? सो
जस्तै अब कसैले ह्याक गर्यो होइन हामीलाई, त्यो चाहिँ त्यसलाई त हाम्रो आइपी एड्रेस थाहा भयो। जस्तै अब सुरुमै हामी क्रिएट गरिसक्यो, त्यो त पछि अब चेन्ज गर्न मिल्दैन होइन नि हजुरले।
अनि मिल्छ गर्न मिल्छ मिल्छ मिल्छ। मैले यहाँ राखिसकेपछि पछि अर्को चेन्ज गर्न मिल्छ, तर त्यो चाहिँ के हुनु पऱ्यो भने नेटवर्क एडमिनिस्ट्रेटरबाट चाहिँ अप्रुभल आउनु पऱ्यो। नेटवर्क एडमिनिस्ट्रेटरबाट त रेकर्ड राखेको हुन्छ नि त एउटा, यसको आइपी यो, यसको आइपी यो, यसको आइपी यो राखेको हुन्छ नि त, त्यहाँबाट आउनु पऱ्यो। अनि त्यसपछि त्यसले चाहिँ ल ओके यो आइपी राख्नु पऱ्यो, बल्ल हुनु पऱ्यो। अब हामी आफै आइपी राखेको त्यो चल्दैन, किनभने त्यो नेटवर्किङले त्यो उनी गरे हुन्न, ताल पऱ्यो त्यो सेटअप गरे हुन्न। अब त्यो अब नेटवर्किङ टिममा जाने अनि हेलो भने यो मेरो आइ गर्दै के अब पर्सनलाइज गर्ने नै होइन, यसबाट पर्सनलाइज गर्ने नै होइन, यो भनेको अर्गनाइजेसनलको लागि हो कि यो चाहिँ। जस्तै अब ब्याङ्क स्याङ्कहरूमा त्यहीँको पिसी हुन्छ, त्यहीँको पिसी त तिमीले घर लिएर जाने होइन नि त खासमा, त्यहीँको पिसी त्यही भएपछि त एउटै आइपी स्ट्याटिक भयो नि, त्यही बसिरहेको नि त, त्यसको लागि काम लाग्ने कि। अब तिमी घरमा पर्सनली यस्तो गरेर बस्यो भने त झन्झट भइहाल्यो नि।
जस्तै हामीले नेट छ अरे, अगाडिको घरको त चेन्जै भयो होइन, अनि पछाडिको चाहिँ हामीले घरको नेटवर्कमा घरमैबाट पछाडिको चेन्ज गर्ने कि अहिले हामीले घरमा जाँदाखेरि त्यही आइपीले चलिरहन्छ कि के भयो?
त्यो अब यसो छ, राउटरले के गरेर हुन्छ भन्दाखेरि एउटा सर्टेन नेटवर्कको दिया हुन्छ क्या। जस्तै अब राउटर कुन राउटर हेरेर हेर्दा कुन राउटरले अब यतिदेखि यति रेन्जसम्म दिन्छु भन्ने दिया हुन्छ, कुनले दिया हुन्न क्या। अब त्यो चाहिँ ट्रायल एन्ड एरर हो क्या, फेरि तिम्रो चल्न सक्छ नचल्न सक्छ, तर मोस्ट प्रोबेबली चल्छ त्यो।
रेन्जभित्र हुनु
तर रेन्ज तिम्रो रेन्जभित्र हुनु पऱ्यो, तर फेरि तिम्रो तर रेन्जभित्र भएर त्यसको सबनेट मार्क्स पनि दिएर गेटवे पनि राख्नुपर्छ, त्यो सबनेटिङ पनि आउनुपर्छ यसको लागि। फेरि छुट्टै केस छ यसको चाहिँ, त्यही पर्सनल युजको लागि चाहिँ होइन यो है।
तर यो हाम्रो डिभाइसको आइपी एड्रेस हुन्छ भन्नुभएको थियो नि, यो हामीले चेक गर्ने थाहा हुने चाहिँ हाम्रो यसको आइडी यो भनेर कसरी थाहा हुन्छ?
हजुर त्यही लेखा हुन्छ नि त, IPv4 address लेखा हुन्छ नि त, त्यही भएर हो कि। सो वायरलेस ल्यान एडप्टर वाइफाई लेखाएको छ नि, तिम्रो वाइफाई कनेक्सन छौ होइन त, वाइफाई कनेक्सन वाइफाईको भित्रको यो सबै इन्फर्मेसन हो अरे।
यो चाहिँ वाइफाईको भयो, यो भनेको चाहिँ यो डिभाइसको
यो डिभाइसको त म्याक हुन्छ
म्याक एड्रेस,
हजुर। अब जस्तै अब के हुन्छ भन्दाखेरि होइन, जस्तै अब यसमा चाहिँ यो भनिहालेँ मैले होइन, जस्तै अब यसमा चाहिँ अब यसमा इन्फर्मेसन भयो कि ल्यानमा छ IPv6 भने डिफ्रेन्ट टाइपको आइपी एड्रेस भयो कि यो चाहिँ, बुझ्यो? IPv4कै अलिक बेसी अलिक एडभान्स भर्सन भयो कि। सबनेट मास्क भनेको यसकै नेटवर्कमा कुन पर्छ भन्ने कुरा भयो। अनि त्यसपछि डिफल्ट गेटवे भनेको यही नेटवर्कमा चाहिँ त्यो 80.1 छ नि, सो यो चाहिँ गेटवे भयो कि यसको चाहिँ। अब यो कुरा तपाईँको नदुको अरे, म अलिक डिटेलमा भन्छु अर्को क्लासमा, सिनो छ नि त्यो।
यसको यो म्याक एड्रेस भन्नुभएको थियो, त्यसको त्यो पनि हेर्न मिल्छ नि यहाँ। अनि यो हाम्रो चाहिँ म्याक एड्रेस यो कोही मान्छेलाई हाम्रो डिभाइस म्याक एड्रेसबाट पनि एक्सेस लिएर गर्छ।
म्याक एड्रेसबाट खासै हुँदैन। म्याक एड्रेस भनेको तिम्रो पब्लिकली राउटेड हुँदैन क्या। आइपी भनेको तिम्रो फैलिएको छ, यस्तो भएर आइपी छ भने अब यो आइपी छ है भनेर यस्तो उ गरेर हुन्छ होइन। आइपी तिम्रो अब एक्टिभ छ नि त, आइपी तपाईँको कनेक्टेड छ नि त यसमा होइन। तर म्याक एड्रेस चाहिँ तिम्रो डिभाइसभित्र एम्बेडेड हुने भयो कि, तिम्रो डिभाइसको त्यो चाहिँ एक्चुअल पहिचान हो कि म्याक एड्रेस भनेको चाहिँ के, बुझ्यो?
त्यस्तो होइन, म्याक एड्रेस भनेको यसको हार्डवेयरहरू हो, आइपी एड्रेस भनेको यसको सफ्टवेयरहरू हो।
त्यसरी नभनौँ, तर अब म्याक एड्रेस भनेको के भन्दाखेरि एउटा अब हार्डवेयर भन्नु मिल्यो, भित्रको एउटा यो हाम्रो एउटा कम्प्युटरको चाहिँ पहिचान भयो होइन। तर आइपी चाहिँ नेटवर्क भयो क्या, सफ्टवेयर भन्दा नेटवर्क भनौँ होइन। आइपी चाहिँ सिम्पली अरूसँग कम्युनिकेट गर्नको लागि काम लाग्ने भयो क्या आइपी चाहिँ। म्याक एड्रेसमा कम्युनिकेट गर्न काम खासै लागेन, म्याक एड्रेसमा कम्युनिकेट खासै हुँदैन कम्युनिकेट होइन।
नारायणको नाम के को नाम भन्छ नि।
नारायणको नाम असली नाम भने जस्तै भयो क्या कि त त्यो हुँदैन भयो कि त ठिक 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 ल। अनि त्यसपछि के अरे, अनि म एउटा खतरा सोचेको थिएँ कि मैले के सोचेको थिएँ यार, ए जस्तै तिमीले घरको राउटर चाहिँ वाइफाई चेन्ज गरेछौ के पासवर्ड चेन्ज गरेछौ?
त्यसमा त्यो पोर्टलभित्र के तिमीले उ गरेछौ, के अरे त्यो अरूलाई ब्लक गरेछौ, त्यसमा के हाल्नुपर्छ? होइन होइन, तिम्रो वाइफाईको पोर्टलभित्र, जस्तै तिम्रो वाइफाई पोर्टलभित्र गएर हाम्रो वाइफाई पनि छ अरे होइन,
ए त्यो उसको डिभाइसको यो आइपी एड्रेस
म्याक हाल्नुपर्छ, म्याक। त्यस्तो केसमा म्याक हाल्नुपर्छ क्या। सो त्यहाँ तिमी गरेछौ भने चाहिँ के छ भन्दाखेरि तिम्रो यहाँ आइपीमा हुन्छ, तिमी पोर्टलमा हुन्छौ, अनि त्योबाट
मतलब अघि हामीले सोधेको यो डिभाइसको जुन आइडेन्टिटी त्यो म्याक आइडी भन्नुभयो नि, हो त्यही नै आउँछ नि होइन?
हजुर त्यहाँबाट हामी ब्लक अलो ब्लक अलो गर्न मिल्छ कि त्यहाँबाट, किन आइपी चेन्ज हुनसक्छ, आइपीबाट गएर उ गर्नु सक्छ।
कोही त कपी गर्ने
तर फेरि अब आइपी केसमा चाहिँ अब फेरि फायरवलमा छ अरे, फायरवल भन्दा के हो? फायरवल भनेको नेटवर्क डिभाइस भयो होइन। नेटवर्क डिभाइस भनेपछि त फैलिएर अरूसँग कम्युनिकेट गर्ने सबै कुरा गर्ने कुरा भयो नि त। सो त्यसको लागि चाहिँ फेरि आइपी नै ब्लक गर्छ हामी।
हाम्रो त साथीहरू यो डिभाइस फायरवाल
त्यो अर्को यहाँ आउँछ, यही साइडमै आउँछ त्यो।
म्याक पाएर चाहिँ हामीले के छेडछाड गर्न मिल्छ त? जस्तै
अब त्यही वाइफाईबाट तिमीले ब्लक गरिदिनु मिल्छ, त्यही हो, अरू त के खासै के।
कसै कसैले ब्यान गर्छ नि, चिटरहरूले क्या, चिटरहरूलाई ब्यान गर्छ, म्याक एड्रेस चाहिँ ब्यान गरिदिन्छ,
फेक आइपी भन्ने बेला .1 हुँदैन भन्ने हुन्छ कि।
ए यसो हुन्छ क्या, तिम्रो एउटा आइपीको रेन्ज हुन्छ क्या, जस्तै यो सबनेटिङको कुरा आएको चाहिँ होइन, एउटा जस्तै के हुन्छ भन्दाखेरि 192.168.80 को रेन्ज छ अरे हाम्रो अहिले होइन।
त्योबाट अर्कै आइपी लिएर
त्यो रेन्ज चाहिँ सपोज स्ल्यास, अब त्यो अर्कै कुरा हो होइन, त्यो रेन्जमा चाहिँ पछाडिको आइपी चाहिँ 1देखि 255सम्म हुन्छ क्या, त्यतिसम्म जान पाउँछ क्या, बुझ्यौ? 1 2 3 4 5 6 7 255सम्म जान पाउँछ क्या, बुझ्यौ? तर त्यो केसमा चाहिँ 1 र 255 चाहिँ रिजर्भ गरेर राख्छ क्या, 1 नेटवर्क एड्रेसको लागि, अनि त्यसपछि चाहिँ लास्टको चाहिँ ब्रोडकास्टको लागि गर्छ क्या, बुझ्यौ? सो त्यो केसमा चाहिँ त्यो दुइटा आइपी चाहिँ रिजर्भ हुन्छ क्या, 1 र 2 होइन, 1 र 255 लास्ट, फर्स्ट र लास्ट
त्यो बिचलाई चाहिँ
पाउनेको हो।
अनि यहाँ मलाई दिएछ .1 दिएछ।
तर के कसले डिफल्ट गेटवे दियो होला तिमीलाई, त्यो तिम्रो आइपी त माथिपट्टिको आइपी बिफोर लेखेको
त्यो मुनिको डिफल्ट गेटवे
56.1।
खै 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 यो होइन, त्यो इथरनेटको हो त, त्यो अर्कै हो, तलपट्टिको हो कि तिम्रो आइपी यो वाला हो क्या, तिम्रो के चाहिँ यो नि होइन, यो वाला हो, यो वाला तिमी केमा कनेक्ट, यो चाहिँ अब आइपी कनेक्ट गर्दा के आउँछ भन्दाखेरि तिम्रो मल्टिपल कनेक्सनहरू के गरेर त्यो कुराहरू आउँछ क्या।
वायरलेस ल्यान एडाप्टर भयो।
जस्तै अहिले तिमी राइट now तिमी वाइफाईमा कनेक्टेड छौ नि होइन, सो वाइफाईको हेर्दाखेरि चाहिँ तिमीले के देख्यौ भन्दाखेरि आइपी चाहिँ यो हो, अनि डिफल्ट गेटवे चाहिँ यो हो, अनि सबनेट मार्क्स चाहिँ यो हो।
1 र लास्टको चाहिँ रिजर्भ हुन्छ, त्यही भएर हो त्यहाँ धेरै चोटि भन्नु
तर वान र लास्ट भन्ने हुँदैन, तर कुन नेटवर्क भन्ने कुरा हुन्छ कि त्यो नेटवर्क पनि अब सबनेटिङ कुरा गर्छ कि त्यो टक्कै नहुँदैन, त्यो बिस्तारै कुरा गर्छ पछि आउँछ।
फेक आइपी बनाउनु मिल्छ नि, फेक आइपी,
हजुर, फेक आइपी, आइपी त आइपी हो यार, त्यो फेक भन्न मिल्दैन यार।
फेक डिफ्रेन्ट आइपी बनाएर।
मिल्छ मिल्छ मिल्छ, त्यसलाई आइपी स्पुफिङ भन्छ त्यसलाई।
त्यो हाम्रो मेरो 1.5 Mbps उहाँकोमा 260 Mbps।
उसको कति हेर्छ
यो त त्यो वाइफाई त्यो कस्तो यो हार्डवेयर कस्तो छ त्यसमा फरक पर्छ, त्यो वाइफाई चाहिँ हुन्छ क्या।
अनि नेटवर्क त त्यही नै त
अनि त्यतिमा यस्तो हो कि यसको अड्याप्टर चाहिँ अलि आउटडेटेड भयो, त्यो यसो भयो क्या।
त्यो अपडेट पुरानो त्यस्तो।
एकचोटि यस्तो गर न,
रिसिभर थियो नि
यसलाई डिस्कनेक्ट गरेर कनेक्ट गर न, के हुँदो रहेछ, प्रायः यति गर्दा पनि चल्छ।
त्यही हो, त्यो टिम नगर्दैन भनेर
घरमा चाहिँ कति लिन्थ्यो? घरमा लिन्थ्यो यसले 100।
घरमा 50 to 60 रेन्जमा दिन्छ।
ठिकै छ।
मेरो चाहिँ 88 छ,
तिम्रो अहिले यो केसमा
88 मेरो पुरानो हो क्या, पुरानो।
ल ठिक छ, त यो अर्को टपिक भयो कि धेरै, यो यसमा चाहिँ कसले चल्ने भयो भने चाहिँ इथरनेट जोड्दा हुन्छ, अलिक हल्का फास्ट हुन्छ।
इथरनेट त पुरै डिरेक्टली जान्छ नि त, पुरै
अहिले त छैन, कुरा गरौँला अब अहिले
अब गरिहाल्नु
त्यही भने। अनि त्यसपछि कसैको के क्वेसन छ अब आइपीमा?
छैन।
छ? छ? तिम्रो के क्वेसन छ?
ल
छैन?
यो हाम्रो के राउटरमा जुन हाम्रो यो अट्याक हुने भन्ने छ नि,
राउटरमा खासै अट्याक हुँदैन, अलिअलि भएर आउँछ ह्याक।
राउटर त्यो पनि यही आइपी एड्रेसको चाहिँ
अँ प्रायः जसो आइपीमै हुने हो कि यस्तो कुराहरू। जस्तो जस्तो सुकै अट्याक होस् तिमी लास्टमा आएर आइपीमै फर्किन्छौ के। सपोज तिम्रो वेब अट्याक भएको छ अरे होइन, वेब अट्याक भएको छ अरे, एउटा वेबसाइट चाहिँ ह्याक भयो अरे होइन, वेबसाइट ह्याक भयो अरे, अनि त्यसपछि त्यो वेबसाइटको लग हामीले हेर्दाखेरि चाहिँ के भेटायो भने वेबसाइटमा सर्टेन पेलोडहरू हालेछ अरे, त्यो वेबसाइट चाहिँ ह्याक भयो। अब हामीले यतापट्टि लग हेर्दाखेरि त त्यो वेबसाइटको इन्फर्मेसन देखाउने भयो। अब त्यो वेबसाइट होस्ट केमा गरे हुन्छ त? आइपीमा गरे हुन्छ नि त। सो प्रायः सबै कुरा फर्केर आइपीमै आउँछ क्या।
अनि हामीले कुनै पनि डिभाइसबाट जुन यो नेटवर्कको कुरा चाहिँ हटस्पट गरेर सेयर गर्छौँ नि होइन, त्यो हटस्पट सेयर गरेकोबाट पनि हामीलाई ह्याक हुने यताउता।
त्यो म अस्ति रेकर्डिङ सुन, त्यसमा मैले भनेको छु man in the middle attack भन्ने हुन्छ कि, एउटा man in the middle attack भन्ने हुन्छ कि। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि मैले हटस्पट खोलेँ अरे, हटस्पट खोलेँ अनि त्यसपछि तिमी त्यो हटस्पट कनेक्ट गरेँ अरे होइन, तिमी छौ, हटस्पट छ यहाँ, म हटस्पटको बिचमा आएँ, म त middle, man in the middle होइन। मैले यहाँबाट तिम्रो के के गर्छु के के गर्छु, अब म खतरा भने म के के गर्छु के के गर्छु,
मिडलमा म अनि हटस्पटको मिडलमा भन्नाले कसरी एक्सेस कसरी हुन्छ?
किनभने मेरो हटस्पट हो नि त्यो, मैले पनि हटस्पट हो नि त त्यो। अँ, कोड हुनुपर्छ, एउटा यस्तो खालको कन्फिगरेसन गराउनुपर्छ कि त्यसको आइपी डिटेल सबै कुरा आओस् हाम्रोमा।
त्यो एग्री डिसएग्रीवाला होइन।
सेक्युरिटी हल्का लो राख्नुपर्छ, तालपट्टिको पब्लिक थाहा पाउँदैन त्यो। तिमीले भनेको क्वेसन चाहिँ हो, मिल्छ क्या त्यो त, हटस्पट दिएकोबाट पनि ह्याक हुन मिल्छ। त्यही भएर मान्छेले आजकल पब्लिक आइपी पब्लिक वाइफाई नचलाऊ भन्छ नि प्रायः जसो, सुनेको छौ यो कुरा? त्यही भएर खासमा चलायो नि धेरै बेर नचलाऊ भन्ने कुरा हो क्या।
उनीहरूले लिमिट पनि दिएको।
अँ, ल ल ल ल ल ल ल ल, अनलाइनमा झ्याउ लगाइसक्यो होला, हामी बोलेको सुन।
फिजिकल क्लासै आउनु पर्दो रहेछ।
ल के अरे आइपीमा नि टु टाइप्स अफ आइपी हुन्छ है, एउटा IPv4, एउटा IPv6 है। अब डिफ्रेन्स के छ भन्दाखेरि त्यसमा साइज हो, IPv4 32 हुन्छ, IPv6 48 हुन्छ अरे होइन। तर यसमा अब के छ भन्दाखेरि IPv4 भनेको चाहिँ पुरानो भयो, यसमा अब त्यो आइपी चलाउँदा चलाउँदा आइपी नै सक्यो क्या, त्यस्तो केस हुन थाल्यो, के के हुन थाल्यो होइन। त्यही भएर चाहिँ अब चाहिँ IPv6 गरौँ, IPv6मा अलि लामो हुन्छ, अनि त्यसपछि डिफ्रेन्ट टाइप अफ एउटा मल्टिपल किवर्ड्स हुन्छ कि। अब IPv4 मलाई किन राखेन, मैले IPv6 यहाँ राखेन होइन, म देखाइदिइहाल्छु ल। IPv6 example, so यत्रो यत्रो खालको हुन्छ क्या IPv6 चाहिँ, बुझ्यो? अब 128 बिट्स छ क्या यो होइन, लिटरली होइन। हाम्रो IPv4 32 bits मात्रै हुन्छ क्या, 8 8 8 8 मात्रै गरेर मात्रै हुन्छ, तर यो 128 बिट्स छ नि त यो त होइन। सो लाइक यो चाहिँ अब यसमा कति धेरै कति धेरै अब ऊ छ नि त, के अरे अपर्च्युनिटी छ नि त यसमा त, अलि धेरै आइपी बनाउने हो नि त, त्यो पनि भयो। अनि आइपी भयो, हल्का सिक्योर पनि हुन्छ यो, मल्टिपल छ त्यो। त्यही भएर आजकल प्रायः जसो माइक्रोसफ्टहरूले गुगलहरूले इम्प्लिमेन्ट गरिसक्यो, यिनीहरूको त अब कनेक्सन देख्यो भने IPv6मा देख्छ आजकल कति धेरै कुरामा। लगमा हेऱ्यो भने अब त्यो माइक्रोसफ्ट ठ्याक्कै त्यो IPv6 आयो माइक्रोसफ्ट भन्ने थाहा हुन्छ, बुझ्यो? सो यो चाहिँ आइपीको टाइपहरू भयो, कुरा सेम भयो, आइपी भने आइपी सबै कुरा त ऊ भयो, तर यो चाहिँ डिफ्रेन्ट टाइपको आइपीहरू भयो।
त्यो भने हाम्रो वाइफाईको बारेमा पनि पढ्न जानुपर्छ पर्दैन?
हजुर,
वाइफाईको बारेमा, वाइफाई यो जुन हामीले वाइफाई अहिले वाइफाई 5, वाइफाई 6, वाइफाई 7 भनेर आएको छ नि,
के भयो भएन? ए त्यो हामी पढ्दैनौँ, त्यो हामी पढ्दैनौँ, त्यो त डिफ्रेन्ट,
गिगा हर्ट्सको कति वेभलेन्थ।
त्यो त ऊहरू भयो, त्यो त तिम्रो नेटवर्किङ कोरतिर पऱ्यो क्या त्यो त। नेटवर्किङ हामी नेटवर्किङ पढ्न हामी नेटवर्किङ पढ्न आयो नि त खासमा, हामीले नेटवर्किङको बेसिक बुझ्ने, नेटवर्किङ बेसिक बुझेपछि त्यो साइबर सिक्युरिटी लाग्ने हो क्या हामी त, बुझ्यो? अब त्यो तिमीले भनेको कुरा चाहिँ नेटवर्किङ पनि भित्र पऱ्यो क्या, एक्चुअल नेटवर्किङ चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि अब सक र नक भन्ने हुन्छ क्या अब साइबर सिक्युरिटीमा पनि के। अब सक भनेको के हो? सेक्युरिटी अपरेसन सेन्टर, नक भनेको नेटवर्क अपरेटिङ सेन्टर भयो क्या। अब त्यसमा चाहिँ नेटवर्कको मात्रै अपरेसन हुन्छ क्या। सो त्यो डिफ्रेन्ट पढाइ नै भयो क्या त्यो चाहिँ। WiFi 5 6 WiFi version, WiFi भनेको के हो त्यो भनेको सबै कुरा चाहिँ खासै पर्छ, अलिअलि मात्रै पर्छ, बुझ्यौ? के क्वेसन छ यसमा? आइपीमा के क्वेसन छ? आइपीमा अनलाइनलाई फिजिकललाई सबैलाई के क्वेसन छ? आइपी भनेको के हो? के क्वेसन छ?
छैन।
हजुर हजुर, छैन भने हो? ओके ल ठिक छ, ल अर्को म गएँ। ल म्याक एड्रेस भयो चाहिँ के भयो त भन्दाखेरि अब आइपी त हामीले कम्युनिकेट गर्न कुरा गऱ्यो, कम्युनिकेट खेल्यो हामीले होइन। तर अब हामीलाई एक्चुअलमा हाम्रो पहिचान होइन, वारङको नाम चाहियो नि त हामीलाई,
यही हो क्या?
यही हो। त्यो त आउँछ भने मैले अघि पछि सबै कुरा आउँछ कि। अनि त्यसपछि अनि के अरे म्याक भनेको त्यो भयो नि त होइन। सो सिम्पली म्याक भनेको चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ सबै भित्र एम्बेडेड भएको होइन, अलरेडी हामीले आउँदाखेरि नै नाम दिएरै आएको कुरा भयो क्या म्याक भनेको चाहिँ।
आइपी भनेको चेन्ज हुन सक्यो, चेन्ज हुन सक्यो। अब एउटा डिभाइसको मात्रै आइपी हुँदैन, नेटवर्कमा जोडेपछि मल्टिपल आइपी हुनसक्छ कि त्यसलाई हामीले आफै एउटै आइपी राखेको छ, एउटा मात्रै भएर बसिरहनु भयो होइन। तर म्याक भनेको चाहिँ एउटै हुने भयो, जन्मजात नै पाएको हो।
जन्मजात पाएको।
अब त्यसमा अब के हुने भयो भन्दाखेरि अब हामीले म्याकको के काम लाग्ने भयो भन्दाखेरि अब मलाई भने जस्तै राउटरमा त्यो के अरे त्यो डिभाइसहरू ब्लक गर्नु छ अरे होइन, डिभाइसहरू अलो गर्नु छ अरे, अनि त्यसपछि चाहिँ अरू इन्फ्रास्ट्रक्चरल भन्ने हुन्छ कि, जस्तो लाइक हाम्रो अब कुन डिपार्टमेन्ट हुन्छ भन्दाखेरि यहाँबाट इन्फ्रास्ट्रक्चर हेर्ने डिपार्टमेन्टहरू हुन्छ क्या। जस्तै मैले चाहिँ अब इन्फ्रास्ट्रक्चर चलाइरहेको छु भने त्यसमा चाहिँ सर्टेन डिभाइसेसहरूमा त यो एउटा राखेपछि एक राखिरहनु पऱ्यो कुरा हुन्छ नि त। एउटा कन्फिगुरेसन राखेपछि त्यो कन्फिगुरेसन गर्ने बेला चाहिँ प्रायः जसो म्याक एड्रेस राख्छ कि, बुझ्यो? किन आइपी त अब चेन्ज हुन सक्यो के हुन्छ भन्ने कुरा हुन्छ। सो म्याक चाहिँ त्यो कामको लागि काम लाग्ने भयो क्या। अब म्याकको धेरै कुरा अघि गरेपछि हामीले होइन, तर यसमा के के क्वेसन छ भने भन। अब यो म्याक त्यस्तो
एज अ मेम्बर
हजुर
यो जुन अघि तपाईँले रुटरमा जुन त्यो ब्लक गर्नलाई म्याक चाहिन्छ भने नि, अनि उनीहरूको म्याक चाहिँ कसरी थाहा पाउने हो कि पहिले दिएको हुन्छ रुटरमा कनेक्ट भएपछि?
म्याक डिभाइसको म्याक कसरी थाहा हुन्छ भनेको?
अँ, जस्तै अब तपाईँले यो रुटरमा के त त्यो के अरे अरूको ब्लक गर्नलाई म्याक आइडी चाहिन्छ।
होइन, म्याक त पहिलादेखि आएको हुन्छ, डिभाइसमै हुन्छ त्यो, राउटरले असाइन गर्ने भ्याल्यु होइन त्यो।
एकछिन एकछिन, म भन्छु। हामीले राउटरबाट कुनै एउटा डिभाइसलाई ब्लक गर्नु छ भने त्यसको पोर्टलभित्र गएर फिचर हुन्छ होइन, त्यो म्याकबाट चाहिँ ब्लक गर्छु अलो गर्छु फिचर हुन्छ होइन।
उम्,
अब त्यो राउटरको पोर्टलभित्र, राउटर पोर्टल जाँदाखेरि हाम्रो आइपी चाहियो पहिला सुरु, आइपी भएपछि हामी राउटर पोर्टलभित्र जान्छौँ।
उम्।
अस्ति यहाँ गएको पनि थियो एकचोटि हामीहरू यहाँको वाइफाईमा होइन, त्यहाँ पोर्टल हामी लगइन गर्छौँ, लगइन गरेपछि त्यो म्याककोबाट त्यो अलो डिसअलो गर्ने ठाउँ हुन्छ होइन। अब त्यहाँ चाहिँ हामीले डिभाइसको म्याक राख्नु पऱ्यो। जस्तै मेरो फोनलाई मैले ब्लक गर्नु छ, एउटा छिमेकीको आन्टीले चाहिँ मेरो फोन मेरो वाइफाई चलाइरहेको छ, मलाई त्यसको ब्लक गर्नु पऱ्यो भने मैले त्यसको म्याक चाहियो अनि म्याकलाई म ब्लक गरिदिन्छु। अब म्याक कहाँबाट निकाल्ने भन्दाखेरि मोबाइलको सेटिङमा म्याक भनेर सर्च गरेर आउँछ।
त्यही अब भनेपछि उनीहरूकै डिभाइसमै गएर म्याक हेर्नु पर्यो, नभए यतिकै चाहिँ थाहा हुँदैन।
यतिकै यतिकै पनि थाहा हुन्छ, तर के गर्नुपर्छ भन्दाखेरि त्यसमा चाहिँ त्यो
त्यो कनेक्ट भएपछि एसाइन हुन्छ कि हुँदैन म्याक?
हो त्यो तिम्रो त्यो राउटरै पोर्टलमा गयो भने त्यसमा कुनै कुनै पोर्टलमा चाहिँ के आउँछ भन्दाखेरि लाइभ म्याकको आउँछ क्या, कुन कुन चाहिँ अहिले हाम्रो कनेक्टेड छ वाइफाई भनेर आउँछ क्या, तिमीले हेरेछौ त्यो?
ए ए ए अँ, त्यो याद त गरेको।
हो त्यसमा त्यही त हो, त्यस्तै त्यो पोर्टलले भने कि त्यो पोर्टलमा चाहिँ त्यही म्याक भन्ने देखाउँछ क्या, तर त्यो अब लेखा चाहिँ हुन्न फेरि। अब अहिले नयाँ अपडेटहरूमा त अब सायद फोनको डिटेल्स पनि आउनु थाल्यो होला होइन। पहिला पहिला चाहिँ के आउँथ्यो भन्दाखेरि त्यसमा सिम्पली म्याक एड्रेस आउँथ्यो, अनि त्यसमा म्याक एड्रेसमा चाहिँ यो चलाइस् भन्थ्यो, अब यो म्याक कसको भेरिफाई गरेर त्यसपछि चाहिँ अलिकति ब्लक अनि अलिकति अलो गर्नु मिल्थ्यो,
ओके।
बुझ्यौ?
हजुर हजुर। यस।
ओके ल, केही छ यसमा? अर्कोमा जाउँ। डिएनएस त भनिसकेँ मैले है। के अरे डिएनएस भनेको सिम्पली के हो त भन्दाखेरि, ल भन, एकजना एकजना उठेर भन ल, तिमी भन के हो डिएनएस भनेर, ल भन, 10 चोटि भनेर यार मलाई डिएनएस भनेर के हो,
फोनमा आएर त्यही डोमेन नेम चाहिँ त्यही।
त्यही हेरेर भन, त्यही आइडिया ल्याउनु भन न ल।
डिएनएस एउटा जस्तै youtube.com खोल्दाखेरि त्यसलाई डिएनएसबाट आइपीमा कन्भर्ट गरेर खोल्छ।
मिल्यो मिल्यो मिल्यो। तर डिएनएस भने चाहिँ के हो? त्यो डिएनएस गर्ने काम हो त। डिएनएस भने चाहिँ एउटा वर्ड भन न, डिएनएस भने चाहिँ यो हो। के हो डिएनएस भनेको? डिभाइस हो डिएनएस भनेको होइन, के हो डिएनएस भनेको? चाहिँ सर्भर हो, बुझ्यो? डिएनएस भनेको चाहिँ सर्भर हो। त्यसले चाहिँ अनि त्यसपछि तिमीले भने जस्तै काम गर्छ। डोमेन नेम google.com छ भने यसको त्यसपछि अनि नाम ट्रान्सलेट गर्छ, अनि त्यसपछि अनि आइपी एड्रेस दिन्छ। के?
फोनमा त्यहाँदेखि त्यो नम्बर हुन्छ क्या, नामबाट त्यो यो number।
Yes yes yes, correct correct. ल डिएनएसमा के कन्फ्युजन छ कसैलाई डिएनएसमा?
छैन।
छैन।
अब जस्तै डिएनएस लुकअप भन्ने कुरा नि हुन्छ के एउटा है। अब त्यो भनेको चाहिँ के भन्दाखेरि जस्तै अब यस्तो यता गएर हामीले होइन है, अब मैले जस्तै डिएनएस लुकअप भन्ने ठाउँमा गएँ अरे होइन, अब डिएनएस लुकअप टु भनेर राखेँ अरे होइन, अब यसमा google.com भनेर राखेँ अरे होइन, यसमा के देख्नु भयो त मैले यहाँ? अब ल यसमा यो रिजल्ट आउने भयो कि, बुझ्यो? अब गुगल अहिले कहाँबाट कहाँबाट रुट भयो, कहाँबाट रुट भयो भन्ने देखिरहेको छ कि, बुझ्यो? राइट now चाहिँ, राइट now चाहिँ यो अब यसमा हामीले सायद 8.8.8 पनि चल्छ होला, 8.8.8 चलेन चलेन। ए यहाँ ऊ रहेछ, ए नामै नाम चाहिने रहेछ। ल जस बुझ्यो नि, यसमा अब हामीले के नाम राख्यो भने चाहिँ यसलाई चाहिँ डिएनएसमा अहिले केमा चलिरहेको छ भन्ने कुरा देखाउने भयो क्या। अझै यो आइपी पनि चलिरहेको रहेछ। ल यो आइपी पनि चलिरहेको छ डिएनएसको 60 सेकेन्ड अगाडि
चेन्ज भइरहन्छ यो
भइरहेको छ।
60 सेकेन्डमा।
बुझ्यो बुझ्यो गाइज?
नर्मली फेरि भन्नु।
रिजल्भ गरेको नाम।
लुकअप डिएनएस लुकअपबाट के गर्नु पाएको?
डिएनएस हेरेको कुन डिएनएसबाट आउट भइरहेछ अहिले भनेर मलाई भने जस्तो आइपीमा ट्रान्सफर गर्छ भने नि, अब त्यहाँबाट चाहिँ हामीले कुन आइपीमा गइरहेछ भनेर हेर्न मिल्छ क्या, डिएनएस लुकअपबाट चाहिँ क्या, बुझ्यो? जस्तै अब खै कहाँ गयो, यही अघि साइडमा हो ल, डिएनएस लुकअपमा गयो तिमी होइन। अब यसमा हामीले www.google.com soft keyboard रहेछ यसको है, राखेको होइन। अब राइट now चाहिँ अब अहिले चाहिँ डिएनएसको यहाँबाट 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 गइरहेछ कि। ल यो google.comमा कसरी थिच्यो भने चाहिँ यहाँ गइरहेछ, अनि यहाँबाट गएर त्यसपछि बल्ल चाहिँ हाम्रो फिर्ता आइरहेछ google.com भनेर आइरहेछ क्या, बुझ्यौ? त्यही हो, यो चाहिँ अब सिम्पली चेक गर्ने हो क्या। अब यो चाहिँ केमा काम लाग्ने भयो भन्दाखेरि अब बेला बेला के हुन्छ भन्दाखेरि जस्तै ल हेर है, म भनिहालेँ, म देखाइहाल्छु ल। अब फर इक्जाम्पल मैले facebook.com भनेर हालेँ होइन, अब मैले चाहिँ त्यसपछि चाहिँ यसलाई कपी गरेँ है, अन्त कपी गरेँ, अनि त्यसपछि मैले अस्तिको वेबसाइटमा यस्तो भाइरस टोटलमा गएर हालेँ रे। ल अहिले यसलाई मालेर भन्दैछु फेसबुकलाई होइन। अब हामीले यहाँबाट के थाहा पाउन सक्यो त भन्दाखेरि यो चाहिँ फेसबुकको आइपी रहेछ, अनि यो चाहिँ युएसमा गएको रहेछ होइन त। अनि त्यसपछि अनि यसको रिलेसन्सहरू के रहेछ भन्दाखेरि त यो फेसबुकमा पनि चल्दा रहेछ, अनि त्यसपछि यसमा पनि चल्दा रहेछ, यसमा पनि चल्दा रहेछ होइन। सो अब जस्तो हामीले लगमा चाहिँ के देखेर भन्दाखेरि www.skillshiksha.com देखेर होइन, तर स्किल शिक्षा चाहिँ सस्पिसियस छ अरे सपोज। अब हामीले त्यसलाई यतापट्टि डिएनएसमा राखेर अनि त्यसपछि चाहिँ यताबाट त्यसको आइपी कहाँबाट आउट भएर थाहा पाएर यसो एक्चुअल आइपीलाई हामीले यहाँबाट चेक गर्न पाएँ नि त। अब बुझ्यो, यसो प्लेटफर्म हामीले चेक गर्न पाएँ अनि कति सस्पिसियस थाहा पायो क्या। अब यो मालवेयर चाहिँ किन भन्यो भन्दाखेरि यो सक राइडरलाई यो आइपी चाहिँ मालवेयर लागेछ अरे है। अरू पनि टन्नै छ यस्तो ऊहरू जस्तै अब्युज आइपिटिभी भन्ने छ, यो पनि सिम्पली अरूहरूले चाहिँ फ्ल्याग गरेर राखेको हुन्छ। यसमा आइपी के छ भनेर यसमा अहिलेको आइपी मैले यसो राखेको अरे होइन, के आउँदो रहेछ त, डाटाबेस पनि छैन यो आइपी। ल नयाँ नयाँ आइपी रहेछ यो।
60 सेकेन्डमा।
60 सेकेन्ड।
मालवेयर के आयो?
यो सक राइडर भन्ने भेन्डरले चाहिँ लाई चाहिँ यो आइपी चाहिँ मालवेयर जस्तो लाग्यो अरे कि केस गरेर कि मालवेयर हो क्या यो केस गरेर क्या, बुझ्यो? ल सिम्पली यो चाहिँ यस्तो गर्न मिल्छ है भनेर देखाएको मात्रै हो। ल डिएनएसमा के कन्फ्युजन छ यो? ल यो त मैले अघि भर्खरै भनेको त। ल एचटिटिपी कसले भन्छ? एचटिटिपी एचटिटिपी ल विनय भन के हो एचटिटिपी र एचटिटिपिएस भनेको के हो? हेरेर नभन न, यत्रो पढाएको छु त मैले भने।
एचटिटिपिएस भनेको चाहिँ अनसिक्योर, मतलब त्यसमा चाहिँ सिक्योरिटी हुँदैन, त्यसमा चाहिँ पासवर्डहरू ह्यासमा बस्दैन।
ए फेरि फेरि भन न, फेरि भन न।
ए एचटिटिपिएस चाहिँ इन्सिक्योर हुन्छ,
एचटिटिपिएस चाहिँ इन्सिक्योर हुन्छ,
यानि कि पी के यस नभएको, यस।
एस नभएको चाहिँ फेरि सुरुबाट भन फेरि।
एचटिटिपी चाहिँ इन्सिक्योर हुन्छ, त्यसमा चाहिँ पासवर्डहरू ह्यासमा बस्दैन, त्यो इन्क्रिप्टेड भएर बस्दैन। अनि एचटिटिपी पासवर्डहरू मात्र, डाटाबेसहरू सबै।
पासवर्डहरू मात्रै हो त,
अनि एचटिटिपिएसमा चाहिँ सब कुराहरू इन्क्रिप्टेड हुन्छ, ह्यासमा बस्छ, सुरक्षित हुन्छ।
टु सम एक्सटेन्ट हुन्छ है एचटिटिपिएसमा सबै कुरा हुन्छ अनि स्योर चाहिँ नसेन हुन्छ, टु सम एक्सटेन्ट चाहिँ हुन्छ, तर प्रायः भइरहेको हुन्छ। अब कुनै कुनै केसमा चाहिँ मैले नभएको पनि भेटाएको छु कि है।
यहाँ सबै
अब यो यस यस करेक्ट है, करेक्ट। ल यो पनि मैले भनिसकेँ। अनलाइनलाई यहाँसम्म केही कन्फ्युजन छ? अनलाइनलाई बुझिरहेको छ यहाँसम्म?
बुझिरहेछु।
ए सबैजनाले बुझिरहेको छ भनौँ त एकैचोटि।
बुझिरहेछ।
बुझिरहेको छ।
बुझिरहेछ।
बुझिरहेछ सर।
Okay good. ल अब यो पनि अघि नै भनेको कुरा फेरि रिपिट भइहाल्यो होइन, टिसिपी युडिपी सिम्पली। अब तिमी भन के हो त्यो भन, टिसिपी युडिपी भन के हो?
टिसिपी भने त स्ट्रेट लाइनमा हुन्छ कम्युनिकेसन।
होइन कि कसो के हुन्छ भने के हो भन न टिसिपी भनेको?
कनेक्सन सिक्योर हुन्छ।
टिसिपी भनेको के हो?
भने त्यो टेक्स्टहरू हुन्छ।
त्यो त टिसिपीको फङ्सन भयो होइन, तर टिसिपी भनेको चाहिँ के हो? फुल फर्म होइन, ओएसआई नपुग्न भने टिसिपी भनेको के हो?
ओएसआईबाट त्यो गरेको हुन्छ त्यो। हरेक त्यस्तो सिम्पल त्यो भन्न त सकिँदैन
टिसिपी भनेको प्रोटोकल हो,
प्रोटोकल।
प्रोटोकल बुझ्यो? यति भन्यो भने सक्यो के। टिसिपी भनेको के हो भन्दाखेरि स्ट्रेट लाइन भन्न थाल्यो भने त मैले एक्जाम्पल दिएँ कि स्ट्रेट लाइन हुन्छ भनेर होइन। सो टिसिपी भनेको प्रोटोकल हो, युडिपी पनि प्रोटोकल हो, बुझ्यो? यसबाट चाहिँ डाटा ट्रान्सफर हुने काम हुन्छ है। ल अब चाहिँ भन टिसिपी युडिपीमा के फरक छ?
युडिपी चाहिँ it is unsecure, like फैलिन्छ भनौँ न सर, त्यो पिकअप त्यो हुन्छ, त्यो चाहिँ धेरै जस्तो भिडियो स्ट्रिमिङ अनलाइन त्यस्तोहरूमा हुन्छ भने यो टिसिपी चाहिँ त्यो सिक्योर भएर त्यो स्ट्रेट भनौँ तपाईँले भनेको चाहिँ स्ट्रेट लाइनमा जाँदाखेरि त्यो चाहिँ टेक्स्टहरू त्यस्तो युज हुन्छ सिक्योर गर्नलाई।
ल एकचोटि म अनलाइन नै सोध्छु है त एकछिन है। ल मलाई कसले भन भन्दाखेरि सुमित कायस्थले भन है त। टिसिपीको एक्जाम्पल के हुन्छ होला? टिसिपी कस्तो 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 केसमा युज हुन्छ होला? सुमित कायस्थ, आवाज आएको छैन,
ओरिएन्टेड।
भन भन त।
टिसिपी कनेक्सनहरूको लागि त्यो।
कस्तो कनेक्सनको लागि?
त्यो डाटाहरू डेलिभर गर्न प्याकेजहरू।
अलि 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 मजाले भन न।
डाटा प्याकेजहरू डेलिभर गर्न।
डाटा प्याकेज डेलिभर गर्न। ठिकै छ ल, डाटा प्याकेज डेलिभर गर्न नि एउटा एन्सरै हो है, त्यही गर्छ ल। जस कन्फ्युजन छैन नि टिसिपी युडिपीमा होइन? होइन छैन, ठिक छिटो जाउँ ल।
यस सर।
छैन।
भिपिएन कुरै गरेर भिपिएनको कुरा गरौँ है अब। त तिमीहरूलाई के लाग्छ भिपिएन भनेको के हो?
आफ्नै एउटा secure network.
To some extent. ल भिपिएनले कसरी काम गर्छ कसले भन्न सक्छ?
आफ्नो ओरिजिनल आइपी एड्रेस चाहिँ के अरे पब्लिकली सबैले थाहा नहोस् भनेर भिपिएन युज गर्ने, टनेलिङ गरेर छुट्टै अर्कै आइपी एड्रेस चेन्ज भइराख्ने, सो that hacking गर्न नसकोस्।
ल अब त्यो चाहिँ हो, अब आइपी चेन्ज गरिदिन्छ, अरूले थाहा नपाओस् होइन, लोकेसन चेन्ज गरिदिन्छ भन्ने कुरा हो। र भिपिएनले कसरी गर्छ त्यो लोकेसन चेन्ज गर्ने काम कसरी काम गर्छ भिपिएनले, थाहा छ कि आइडिया छ?
जस्तै अब
हजुरको अब कुनै अरू नै ठाउँको सर्भरको होइन, त्यो रुट गरिदिन्छ कि रिरुट, अनि त्यसलाई चाहिँ हजुरको आइपी बनाइदिन्छ कि। जस्तो हजुर काठमाडौँमा बसेर हुनुहुन्छ भने हजुरको आइपीलाई त्यसलाई ऊ रिरुट गरेर हजुरको जस्तो युके या त युएसको आइपी सेट गरिदिन्छ।
हो, अघिको ब्रोले पनि त्यही भनेको थियो कि, तर कसरी हुन्छ कि यो कुरा के, लाइक ल सपोज ल मैले युएसको आइपी पाएँ होइन, युएसको आइपी युएसको सर्भरसँग कनेक्सन भयो, युएसको आइपी पाएँ मैले, तर यसको भित्र चाहिँ कसरी काम गर्छ भिपिएनले के?
त्यो कनेक्सन चाहिँ क्रिएट गर्छ त्यो।
इन्क्रिप्ट गरेर।
सो ल अब एक्चुअलमा भिपिएन चाहिँ हामी कसरी युज गर्छौँ भन्दाखेरि हामीले चाहिँ लाइक अब त्यो नचल्ने कुरा चलाउनलाई युज गर्छौँ प्रायः जसो होइन, टिकटक चलाउन के गर्न युज गर्छौँ होइन। अनि त्यसपछि के अरे, अनि तर मेन भिपिएनको चाहिँ पहिलेदेखि युज भएर कुरा हो क्या। भिपिएन भनेको चाहिँ यस्तो एसेन्सियल कुरा हो होइन। भिपिएन नभएको भए चाहिँ यो IT कम्पनीहरूमा अनि रिमोट जबहरूमा चाहिँ कामै छैन है। किन भन्दाखेरि भिपिएनले चाहिँ के गर्छ भन्दाखेरि होइन, एउटा त भर्चुअल प्राइभेट नेटवर्क त थाहा नै छ सबैलाई होइन, फुल फर्म होइन। अब केले के गर्छ भन्दाखेरि चाहिँ भिपिएन भन्ने बित्तिकै के याद राखौँ, टनल याद राखौँ। टनल के हुन्छ भन्दाखेरि यहाँ एउटा सर्भर हुन्छ है, अनि यहाँ एउटा क्लाइन्ट हुन्छ है। अब यसमा भिपिएन मैले कन्फिगर गरेर होइन, कन्फिगर गरेको चाहिँ के हुन्छ भन्दाखेरि यो दुइटाको बिचमा चाहिँ एउटा टनल भन्छ क्या, टनल भन्छ, टनल हो, कनेक्सनलाई टनल भन्छ होइन। त्यो टनलको भित्रबाट कनेक्सन हुन्छ क्या। टनल चाहिँ भित्र कनेक्सन हुन्छ, त्यसपछि त्यो कनेक्सन भएपछि त्यो कनेक्सन चाहिँ बाहिर निस्किन पनि पाएन, बाहिरकोले भित्र छिर्न पनि पाएन क्या। सो यो चाहिँ एकदम सिक्योर कनेक्सन भयो क्या, बुझ्यो?
देखाउँदा पनि देखाउँदैन होला नि त आइडी।
देखाउँदैन, खासै देखाउँदैन। अब भित्रबाट भएको कनेक्सन भित्र यहाँबाट यहाँसम्म कनेक्सन भएको छ, यहाँबाट यहाँ जान्छ होइन। अब यहाँभन्दा यसले देख्न पाए, यसले देख्न पाए, बिचकोले देख्न पाएन क्या, त्यो कनेक्सन हुने भयो क्या। अब
साँच्ची नै त्यो टनल नै हो नि, भित्र नेटवर्क केही आउँदैन नि होइन।
बुझेन।
टनेलमा के साँच्चीकै भित्र गएपछि जब टनेलमा छिरिन्छ नेटवर्क आउँदैन नि त, अनि बाहिर निस्केपछि मात्र आयो भने पनि त्यही हो।
हो, त्यो त्यस्तै हो, ठिक ठिक ठिक। जस भिपिएन भनेको चाहिँ त्यही भयो, बुझ्यो? टनल भयो, टनलबाट डाटा पास हुन्छ, अनि त्यही भएर चाहिँ भिपिएन चाहिँ सिक्योर हुने भयो। अनि त्यसपछि इन्फर्मेसन सेयरिङ गर्न चाहिँ सिक्योर हुने भयो, त्यही हो मेन चाहिँ त्यही भयो होइन। अब भिपिएन के केमा युज हुन्छ होला त? कम्पनीमा कुरा गरिहालेँ मैले होइन, कम्पनीमा केमा युज हुन्छ होला भिपिएन? डाटा सिक्योर त भयो, त्यो डाटा सिक्योर त कामै भयो होइन। तर भिपिएनलाई चाहिँ अब कुन केसमा युज गर्न सकिन्छ होला क्या? भिपिएन त रिमोट हो नि खास गरी भिपिएन त होइन। भिपिएन भन्ने कनेक्सन भनेको त मैले भनिहालेँ नि, यहाँबाट यहाँ गर्न मिल्छ, चाहे अमेरिका या नेपाल होस्, यहाँ पनि भिपिएन सेटअप गरेको छ भने यहाँ पनि कनेक्सन गर्न मिल्छ नि त। फिजिकल वायर चाहिँदैन नि खास त्यसलाई त होइन, त्यो त वायरलेसै भइरहेको, वायरलेसै भिपिएन सेटअप गर्न मिल्छ। तर भनेपछि त युएस नेपाल कनेक्ट भइरहेछ भने भिपिएनबाट हामीले के गर्न मिल्छ त्यसो भए?
डाटा सिक्योर।
डाटा सिक्योर हो ए हो भने डाटा सिक्योर त भयो, तर हामीले के चाहिँ प्र्याक्टिकली भन भन।
हामीले अब हामीले फरेन हामीले हुन्छ नि त्यो अब पोलिसीहरू युज गर्न मिल्यो क्या। अब हजुरले फरेन एप्सहरू सर्भिसेसहरू युज गर्न मिल्यो, किनकि यहाँ कुनै कुनै चिजहरू रिस्ट्रिक्टेड हुनसक्छ नि त।
हो, त्यो हो, त्यो ठिक हो होइन। हामीले किनभने अर्को आइपी पायो, हामी त्यो गर्न मिल्छ। अहिलेको लागि के छोड भन्दाखेरि भिपिएनको त जुन हामी प्राइमरी युज गर्छौँ नि हामी भिपिएन, जुन हामीले त्यो टिकटक हेर्ने युज गरेको थियौँ नि त्यो बेला भिपिएनलाई छोडिदियो एकछिन, त्यो बेला भिपिएन फालिदियो, टर्बो भिपिएनहरू फालिदियो। त्यस्तै हो, टु सम एक्सटेन्ट हो। त्यो हामीले पहिला युज गर्ने भिपिएन, अहिले युज गर्ने भिपिएनलाई छोडिदियो यसलाई, त्यो बेलाले एकछिन साइडमा राख, त्यसको त्यो सोध्दै नसोच। अब सिम्पली त्यो भनेको त एउटा एस्पेक्ट भयो होइन, त्यहाँबाट चाहिँ गर्नु पर्ने होइन। तर के गर्नु मिल्यो भन्दाखेरि मैले अमेरिकाबाट नेटवर्क अनि म नेपाल नेटवर्क पठाइरहेको छ भने त मैले त्यहाँबाट मैले अमेरिकाको काम नेपालबाट बसेर गर्नु मिलेन। अफिसबाट भिपिएन सर्भर गरेको छ अरे, अनि त्यहाँबाट अनि म मेरो घरबाट गरेँ भने त रिमोट काम गर्न मिल्ने। मैले अब रिमोट जब कसरी काम हुन्छ जस्तो लाग्छ? भिपिएन सेटअप भएपछि चाहिँ रिमोट काम गर्न सजिलो हुन्छ। किनभने रिमोटबाट के हुन्छ भन्दाखेरि अर्को कुरा के हुन्छ भन्दाखेरि भिपिएन जस्तै अब के हुन्छ भन्दाखेरि होइन, ध्यान दिएर सुन है, मेरो कम्पनी स्किल शिक्षा है, मैले यो कम्पनीमा भिपिएन सेटअप गर्छु है, अनि भिपिएन सेटअप गरेपछि भिपिएनको एउटा आइपी साइपी गेटवे सेटवे हुन्छ होइन है। त्यो भिपिएन सेटअप गरेपछि म अब यो भिपिएनलाई चाहिँ के गर्छु त भन्दाखेरि सर्टेन आइपीहरू असाइन गरिदिन्छु। यो भिपिएन हो, भिपिएनको लागि तँलाई 2 3 4 5 6 7 भनेर मैले आइपी असाइन गरेँ भिपिएनको लागि मात्रै छुट्टै होइन त। अनि त्यसपछि म भिपिएन कनेक्ट गर्छु है, भिपिएन कनेक्ट गर्नु छुट्टै छुट्टै स्टाइल छ त्यो भने है। मैले भिपिएनको त्यो बनाएँ मैले एउटा, त्यसपछि मैले त मेरो इम्प्लोइहरूलाई दिन्छु। अब तिमी काठमाडौँको इम्प्लोइ, तिमी नेपालगञ्जको इम्प्लोइ, ऊ पोखराको इम्प्लोइ, हरेक इम्प्लोइ मलाई कन्फिगरेसन दिएँ, मैले कन्फिगर गर्यो, तिमीले उसले सबैले भिपिएन कन्फिगर गर्यो होइन। भिपिएन कन्फिगर गरेपछि त्यसपछि तिमीले आइपी, उसले आइपी, उसले आइपी, उसले आइपी, उसले आइपी पायो होइन, त्यो सबैले आफ्नो आफ्नो आइपी पायो। अब के भयो त भन्दाखेरि भिपिएन कनेक्ट भएपछि हामी यहीँ बसेर काम गरे जस्तो भयो कि लिटरली, बुझ्यो? अब मैले के भनेको थिएँ, हामी इन्टरनली कम्युनिकेट गर्नु छ, इन्टरनली कुरा गर्नु छ भन्दा हामी यहीँको आइपी चाहियो नि त हामीलाई, बुझ्यो? तर अब बाहिर बसेर त यहाँको आइपी त पाउनु गाह्रो थियो, मिल्दै मिल्दैन, लिटरली मिल्दैन थियो बाहिर बसेर यहाँको आइपी पाइ आइपी होइन। अब मलाई यहाँको आइपी चाहिन्छ भने चाहिँ मलाई अब त्यसपछि भिपिएन मैले पाएँ भने त्यसपछि मैले यहाँ म यहाँ यो नेटवर्कमा भएँ, म यो नेटवर्कमा भएपछि मैले अब हामी यहाँ जस्तो जस्तो काम गर्न पाएँ हामीले, बुझ्यो? सो लाइक जुन यो रिमोट वर्कर्सहरू हुन्छ नि प्रायःले युज गर्ने भिपिएन हो क्या, किनभने त्यहाँबाट गरेपछि हामी लिटरली त्यहीँको मान्छेसँगको नेटवर्कमा बस्छ, अनि त्यहाँको सर्भिसहरू के के भइरहेको हुन्छ नि त्यहाँ, अब के के पोर्टल भइरहेको हुन्छ, अब सपोज ब्याङ्क छ अरे, ब्याङ्क छ भने ब्याङ्कको त्यो पोर्टल हुन्छ नि त, त्यो इन्टरनललाई मात्र एक्सेस हुनेवाला हुन्छ नि त एउटा सर्टेन कुराहरू होइन। सो त्यसको लागि चाहिँ भिपिएन चाहिँ सेटअप हुन्छ क्या, त्यही नेटवर्कमा बस्नको लागि क्या, बुझिरहेको छौ? क्वेसन सोध्नु आशा गरिरहेको थिएँ, ए सोध्नु लाग्थ्यो। ल के के क्वेसन छ यहाँ? यतिसम्म के क्वेसन छ? अनलाइनमा के क्वेसन छ यो कुरामा?
यो रिमोट टास्कको लागि त सर्टेन कम्पनीको सर्भरको एक्सेसले हुन्छ नि, अनि त्यही एक्सेसलाई भिपिएन भन्छ।
अब त्यो अब डिफ्रेन्ट कुराहरू हुनसक्छ। जस्तै अब के हुन्छ भन्दाखेरि सर्टेन कम्पनीहरूको चाहिँ एप्लिकेसनै हुन्छ क्या, एप्लिकेसनले चाहिँ के गर्छ भन्दाखेरि त्यो तिनीहरूको नेटवर्कमा गरिदिन्छ, तर प्रायः एप्लिकेसनको ब्याकेन्डमा युज हुने भिपिएनै हो फेरि, बुझ्यो? सो मोस्टली भिपिएनै हुन्छ। अब नयाँ एप्लिकेसन निस्क्यो भने निस्किन्छ। अब अर्को कुरा, हजुर
हामीले होइन हामीले होइन त्यो फ्री भिपिएन युज गर्दाखेरि राम्रो कि पेडै युज गर्दा राम्रो?
हजुर हजुर,
हामीले जस्तो हजुरले भन्नुभयो नि त्यो अहिलेको फ्री भिपिएनहरूको नाम, त्यही फ्री भिपिएनहरू नै युज गर्दा हुन्छ कि अलि त्यो पे नै गरेर गर्नुपर्छ भने क्या?
बुझ्नु मैले फ्री कि पे युज गर्नुपर्छ भिपिएन युज गर्नु भनेको होइन।
फ्री र कुन चाहिँ राम्रो?
अँ,
अब जे कुरामा नि खासमा पेड राम्रो हो क्या, किन भन्दाखेरि अब तिमीलाई थाहा छ कि थाहा छैन, पहिला फेसबुकले हामी डाटा बेचेको थियो, त्यो सुनेको छ नि होइन।
कुन चाहिँ राम्रो हुन्छ भने?
हामीले फ्री भनेर फेसबुक चलायो, तर फ्री भनेर फेसबुक चलाउँदाखेरि चाहिँ त्यसो चाहिँ तिनीहरूले हाम्रो डाटा बेचिरहेको छ कि हाम्रो डाटाको कस्टमा हामीले चलाइरहेको छ फेसबुक, बुझ्यो नि?
If something is free, then you are the product.
हो, एक्ज्याक्टली हो, यही कुरा है। सो लाइक यही कुरा हुन्छ, त्यही भएर हरेक कुरामै पेड राम्रो हो, जे कुरामा पनि च्याट जिपिटी चलायो भने च्याट जिपिटी पेडमा राम्रो, 6वटा गर्ने बित्तिकै सकाइहाल्छ त्यसमा होइन। अहिले के अरे त्यही भएर चाहिँ विभिन्न कुरामा पनि के छ भन्दाखेरि तिमी फ्रीमा चलायो भने उसले आफै असाइन गरिदिन्छ नि, लाइक युएसबाट चल्ने कार्ड प्रायः जस्तो आइकन गरिदिन्छ नि अप्सन।
त्यो त्यो साउदीमा ऊ छ नि फ्री, च्याट जिपिटी फ्री छ नि त प्रो भर्जन, अनि त्यही भिपिएन लगाएर त्यो युज गरेको थिएँ कि अस्ति मैले। त्यो प्रो भर्जन युज गर्न मिल्छ क्या त्यहाँ चाहिँ साउदीमा, पैसै नतिरी।
ठिक छ। अब यस्तो यस्तो भयो कि अब हामीले अहिले कुरा गरेको भिपिएन र तिमीले अहिले भनेको भिपिएन डिफ्रेन्ट हो क्या। अब सेम कन्सेप्ट सेम हो होइन, तर अब कम्पनीमा युज हुने भिपिएनको स्टाइल भनेको चाहिँ तिम्रो त्यो टनल युज गरेर गर्ने भिपिएन भयो होइन, तर तिम्रो एप्लिकेसन भनेको चाहिँ डिफ्रेन्ट ठाउँमा भिपिएन युज गराइदिएर अरू चलाउने खालको ऊ भयो, सिक्योर नेटवर्क गर्ने कुरा भयो होइन। अब यो कुरामा तिमीले भने जस्तो चाहिँ के छ भन्दाखेरि चाहिँ फ्रीमा के भन्यो भन्दा लिमिटेड एक्सेस हुने भयो नम्बर वान कुरा। तिम्रो त्यो एक्सेस कि त लिमिटेड कन्ट्री हुन्छ कि लिमिटेड टाइम हुन्छ कि के हुन्छ होइन, तर तिमीले त्यो एक्चुअल not VPN लियो, not भिपिएनको तिमीले त्यो प्रिमियम लियो भने त तिमीसँग मल्टिपल कन्ट्रीको अप्सन छ, मल्टिपल अनलिमिटेड टाइमको अप्सन छ नि। सो तिम्रो क्वेसनको एन्सर चाहिँ पेड राम्रो हो।
उहाँले सोध्नुभएको त्यो आइपी बाइपास गर्ने भिपिएनको बारेमा सोध्नु भएको सफ्टवेयर।
यस, त्यो हामीले यहाँबाट गऱ्यो भने
कन्ट्रीहरू
अनि यो हामीले अहिले कुरा गरिरहेको पढिरहेको त्यो बाइपास गर्ने भिपिएन।
हाम्रो
हामीले एउटै यो चाहिँ कम्पनीको
यस्तो के भिपिएनको कोर कन्सेप्ट यो हो, त्यो पनि त्यही कन्सेप्टमा चल्छ क्या। अब मैले तिमीले सपोज अहिले मैले यसमा एप चलाएँ अनि एपमा भिपिएन कनेक्ट गरेँ भने मेरो र त्यो सर्भरमा टनेल भएर बस्छ कि अब।
त्यो मैले बुझेको थिएँ, उहाँले सोधिरहनु भएको छ।
त्यही हो, त्यही हो। ल, के क्वेसन छ यहाँसम्म हो?
यो हामीले अब
छैन।
जुन तपाईँले भन्नुभयो नि अघि हामीले सिक्सको एउटा भिपिएन बनाएर तपाईँले अब स्प्रेड गरेर राख्नु भएको आइपीहरू भन्नुभएको थियो नि। अब हामीले पर्सनली अब हामी आफैले आफ्नो एउटा कम्पनी इस्टाब्लिस गरेर यो भिपिएन हामीले बनाउनु पऱ्यो, क्रिएट गर्नु पऱ्यो, कसरी गर्छ?
अब त्यो नेटवर्क एडमिनिस्ट्रेटर सोध्नुपर्छ यार त्यो कुरा त यार।
यो पनि नेटवर्कमै पर्छ।
तिनीहरूले सेटअप गर्नु।
त्यो कुरा पनि हामीले हेर्ने कुरा, साइबर सेक्युरिटीको कुरा मान्छेले हेर्ने कुरा होइन कि त्यो पनि डेभलपर भन्दा नि नेटवर्कतिर हो। किनभने नेटवर्कले के गर्नुपर्छ भन्दाखेरि अब क्लाइन्टहरू हुन्छ, फोर्टी क्लाइन्ट भन्ने हुन्छ, फोर्टी नेटकै हुन्छ होइन, फोर्टी भनेको फोर्टी गेट फायरवलको हो होइन। त्यो क्लाइन्टहरूबाट चाहिँ भिपिएनको सर्भिस चाहियो मलाई भन्ने तिनीहरूको सर्टिफिकेट माग्नुपर्छ क्या। त्यो सर्टिफिकेट मागेपछि त्यो सर्टिफिकेट चाहिँ तिमीले प्रोभाइड गर्नुपर्छ कन्फिगरेसन गरेर। त्यो कन्फिगरेसन भइसकेपछि चाहिँ बल्ल चल्ने हो कि। त्यो कन्फिगरेसन गर्ने काम प्योरली गर्ने भनेको मैले भनेको चाहिँ नेटवर्क डिपार्टमेन्ट हो कि, हाम्रो कामै होइन कि भिपिएन कन्फिगर हाम्रो काम होइन कि। त्यो भिपिएनलाई सिक्योर गर्ने काम चाहिँ हाम्रो हो बरु होइन, तर त्यो कन्फिगर गर्ने काम चाहिँ हाम्रो होइन। ल, अब मैले भनिहालेँ होइन, के अरे नेटवर्कमा चाहिँ के अरे के हुने भयो त भन्दाखेरि अब भिपिएनमा चाहिँ के हुने भयो भन्दाखेरि मैले भिपिएन कनेक्ट गरेको छु अनि यहाँबाट अब स्किल शिक्षाको यहाँबाट तपाईँहरू सबजना रिमोट वर्कर्स हो अरे होइन, अनि त्यसपछि तपाईँहरू सबजनाको चाहिँ के अरे कनेक्सन भयो अरे, सेम नेटवर्कमा भयो अरे। तर म चाहिँ ल म नै भन्दैन यो कुरा, ल अब कनेक्सन भयो अरे होइन, अब यसमा चाहिँ कुन टाइपबाट अट्याक आउन सक्छ त, कुन टाइपबाट हार्म हुनसक्छ त भिपिएनबाट युज गरेर?
रिपिट गर्नु सर क्वेसन।
जस्तै होइन मैले अघि भने नि स्किल शिक्षा हो यो है, स्किल शिक्षा एज अ कम्पनी हो, अनि हामी सबैजना चाहिँ स्किल शिक्षाको रिमोट वर्कर्स हो होइन। अनि काठमाडौँ, भैरवा, धनगढी, नेपालगञ्ज, पोखरा, चितवन होइन, इलाम सबै सबै ठाउँबाट छरिएको छ हामीहरू होइन। हामीलाई भिपिएन दिएको छौँ, सबैलाई भिपिएन दिएको छ होइन, हामी सेम नेटवर्कमा छौँ होइन, भिपिएन सबैलाई दिएको छ। अब यो केसमा होइन, यो केसमा अब कुन स्टाइलबाट चाहिँ हामीलाई हार्म हुनसक्छ, स्किल शिक्षाले कुन एस्पेक्टबाट चाहिँ हार्म हुनसक्छ, अलिक ब्रिफमा भनौँ न।
हामीलाई अब हामी जुन नेटवर्कमा कनेक्सन भएर बसिरहेको छौँ, अब यो भिपिएन भनेको अब यो हामीले आफ्नो कम्पनीबाट क्रिएट गरेको एउटा सर्भर भयो र यो सर्भर हामीले कनेक्सन कहाँबाट कहाँबाट हुन्छ भन्दाखेरि हामीले नेटवर्कको थ्रुबाट, जस्ट लाइक इन्टरनेट, त्यो इन्टरनेटको थ्रुबाट एक्सेस भएर यो अपरेट भएर बसिरहेको हुन्छ नि त। अब पोर्टल भनेको अट्याकरको लागि पोर्टल भनेको इन्टरनेट हुन्छ।
अब त्यो ठिकै हो कुरा त, तर अब अरू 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 मेन कुरा एउटा छ, अरू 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 सोच न एकचोटि। क्वेसन बुझ्यो? हाम्रो भिपिएन सेटअप छ अरे, मैले भनेको थिएँ नि स्किल सिक्स हो म।
हाम्रो भिपिएनको नि एउटा के भन्थ्यो, बेस आइपी हुन्छ होइन? अब त्यो आइपीमा भएको जति रेन्जमा हाम्रै आइपीहरू त हुन्छ नि होइन र? अब त्यही आइपीहरूबाट त्यो आइपीमा भएको, अब त्यो अट्याकर त्यही आइपीमा पस्यो अनि त्यही आइपीको रेन्ज निकाल्यो भने त अट्याक गर्न मिलिहाल्यो नि।
Internal attack.
अघि स्टार्टिङमा भन्नुभएको जस्तो कि अब कसैले छेडखानी गरिदियो, आफै अब को वर्करहरूको थ्रुबाट छेडखानी भइदियो भने या अब कसै कोही सेकेन्ड थर्ड पार्टीको थ्रुबाट कतै केही लिकहरू हुन चान्सेसहरू हुन सक्दैछ।
जे गरे भने पनि नेटवर्क के हो एउटा।
त्यो भयो भने
ल म एन्सर रिभिल गर्छु, म एन्सर रिभिल गर्छु है। के हो भन्दाखेरि अब हामी सेम नेटवर्कमा छौँ होइन, स्किल सिस्टममा छ, हामी सेम नेटवर्कमा छ होइन, म कहाँबाट कहाँबाट म तिम्रो भिपिएन छिर्दिएर बुझ्यो। तिमीलाई एउटा कम्पनीले तिमीलाई सपोज मेल पठाएको छ अरे तिमीलाई होइन, सबैलाई मेल पठाएको छ नि सबैलाई होइन। रियल लाइफ सिनारी दिन्छु है म है। सपोज तिम्रो नाम क्षितिज होइन, क्षितिजलाई चाहिँ के गर्यो भन्दाखेरि स्किल सिक्सलाई मेल पठायो। अब मेलमा चाहिँ के पठायो भन्दाखेरि भिपिएनको यो कन्फिगुरेसन यो यो डाउनलोड गर, यो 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 राख, अनि त्यस्तो त्यस्तो हो, अनि त्यस्तो चाहिँ यो आइडी पासवर्ड राख, तिम्रो भिपिएन चल्छ भनेर उसलाई कन्फिगुरेसन मेलमा पठायो अरे होइन। पछि उसको साथी आयो अरे, उसको साथीलाई उसको ल्यापटप पासवर्ड थाहा थियो अरे। उसले त्यो मेल खोल्यो अरे, मेल खोलेर हेऱ्यो अरे, मेल खोल्दा त्यो कन्फिगुरेसन थियो अरे। त्यो कन्फिगुरेसन हेरेर उसले आफ्नोमा त्यो फरवर्ड गरेर डिलिट गरेर त्यो एभिडेन्स हटाएर घर गयो अरे। घर गएर त्यही भिपिएन फेरि कनेक्ट गर्यो अरे होइन, उसको भिपिएन उसको साथी कनेक्ट गरेर घर गएर अब के भयो? हो अब त ऊ त इन्टरनल नेटवर्कमा छिर्यो नि त ऊ त, बुझ्यो। अब अघि हामी के भन्दैछौँ, इन्टरनल नेटवर्कमा छिरेसम्म खासै त्यो आफ्नो एउटै नेटवर्क नभएसम्म अब खासै त्यो अट्याक हान्न मिल्दैन, आइपीहरू भेटाउँदैन होइन त। तर ऊ नेटवर्कमा छिरिसक्यो कि अब त सस्पिसियस भयो नि त अब, बुझ्यो।
त्यो पनि त अनि पक्रिहाल्छ नि। अब तपाईँको जसको लागि एक्सेस दिएको हुन्छ होइन, अनि उसलाई एक्सेस दिएको तपाईँको उसको साथीले त्यो एक्सेस अब उसले चोरेर उसको ल्यापटपबाट उसको कम्प्युटरबाट एक्सेस गर्यो।
म्याकबाट डिफ्रेन्ट देख्यो
अनि त्यो अब पर्सन त डिभाइस उसको सेपरेट भयो, अनि मान्छे यता अर्को मान्छेलाई एक्सेस दिएको उसले चलाइरहेको छ भनेपछि उसको टास्क उसलाई थाहा भएन नि त प्रपरली। अनि त्यो हुँदाखेरिमा अब उसले भन्न सक्छ मेरोमा एक्सेस आएको छैन यता
यस्तो हो क्या। अब त्यो केसमा के भन्दा जस्तै तिमी यहाँ आज हिजो अनलाइन बसेर, आज अनलाइन बसेर होइन, तिम्रो नाम के हो? विवेक। अनलाइन बस्यो अरे होइन, अनलाइन बस्यो तर तिम्रो सट्टा तिम्रो बहिनी बसिरहेको छ अरे कि। ल म थाहा पाउँछु तिम्रो बहिनी बसिरहेको छ भने त।
अनि मैले भन्छु नि त, मैले हिजो क्लास एटेन्ड गर्न पाएको छैन।
अब त्यो त फेरि यसो नि त, तिम्रो
मतलब अब त्यसमा अनि ए भनेपछि यो
त्यो तिमीले उसले पठायो, मेल पठायो, डिलिट गरे क्या, तिमीले पठायो उसलाई भनेर डिलिट गरे क्या, तिमीलाई थाहा छैन क्या।
अर्कै डिभाइस आउँछ नि, जस्तो अब त्यो उसले आइडी पासवर्ड पायो अरे
अर्को माइक आउँछ।
ए ए यतापट्टि लगपट्टि छ है।
अर्कै डिभाइस आयो।
ए ए हो हो, त्यो कुरा ठिक हो होइन, त्यो ठिक हो। जस्तै अब के भयो भन्दाखेरि उसको तिमीले लगइन गरेर होइन, लगइन गरेर अनि त्यसपछि त्यो नेटवर्कको टिममा चाहिँ तिम्रो डाटा पुग्यो, तर उसको डाटा यो होइन भनिन्छ होइन। तर के हुन्छ भन्दाखेरि मोस्ट कम्पनीजहरूले चाहिँ त्यो मोनिटरै गरेर हुन्छ क्या। त्यो कुरा पोलिसी अनुसार हुन्छ, तर त्यो माथि के हुन्छ भन्दाखेरि लाइक अब त्यो दिएपछि यो योलाई यो यो आउँछ, यो यो आउँदैन, यो चाहिँ यसको हो भनेर त्यो डाटामा राखेको हुन्न कि।
पोलिसी
त्यो रेकर्ड नहुँदाखेरिमा पनि अब पर्सनल्ली नै एउटा यो मेसेज एउटा लिक भएको कन्टेक्समा अब उसले रिमोटली काम गर्नुपर्ने मान्छेले काम गर्न पाइरहेको छैन, उसले अभियसली कम्पनी बोलाएर
यसो नि त, काम गर्ने आवर्स 9 to 5 हो अरे, तिमीले राति 12 बजी चलाइदियो अरे, उसलाई मतलब छैन नि अब त, होइन त।
होइन, अनि उसलाई फेरि भोलि कम्पनीले थाहा पायो भने त
होइन, भोलि चलिहाल्छ फेरि तिम्रो, फेरि उसको फेरि उसमा चल्छ क्या फेरि भोलि त्यही कुरा।
पासवर्ड चाहिँ
मतलब अनअथराइज अब एक्सेस थाहा हुन्छ नि त, अब अनयुजुअल टाइममा एक्सेस गरेको
अनि त्यस्तो हेर्दैन अरे क्या धेरै जस्तो कम्पनीले।
यस्तो भन्नु खोज्नु फेसबुकमा
कहाँ त्यो कम्पनीले त्यस्तो नेग्लेक्ट गर्दै गर्दैन नि।
नेग्लिजेन्ट किन रिमोट वर्करहरूलाई त्यस्तो गर्छ
उहाँले भन्नु खोज्नुभएको चलाएन भने थाहा पाइहालिन्छ भन्नु खोज्नुभएको।
हामीले फेसबुकमा छुट्टै छुट्टै डिभाइसमा लगइन गर्ने थाहा हुन्छ नि, त्यस्तै गरी
ल म भन्छु सुन्नु, अब भिपिएनमा के हुन्छ भन्दाखेरि कन्फिगुरेसन उसँग पनि छ, उसँग पनि छ, तिमीसँग छ होइन। कन्फिगुरेसन भएपछि उसकोमा चल्छ, उसले 9 to 5 चलायो, उसले उसको अफिस our ऊ गुड बोय हो, अफिस चलायो उसले होइन, उसले चलायो, उसको वर्कआउट सक्यो। तिमीले उसको भिपिएनको क्रेडेन्सियल चोर्यौ है, त्यसपछि तिमीले राति 12 बजी चलायो, अब त्यो लग त जान्छ है, नेटवर्क टिममा जान्छ। तर अब इन्सिक्योर मान्छेहरूले त्यो नेटवर्क टिमले त्यो हेरिरहेको हुँदैन। सो तिमी लुक्यौ होइन, लुक्यो, तिमी लुक्यौ, तिमी बच्यौ होइन, तिमी भित्र ह्याक गरिसक्यौ। अब भोलि बिहान चलाउँदाखेरि उसकोमा पनि त्यो चल्छ क्या, चल्छ। तिमी त त्यो सबै ट्रेस मेटाइसकेको हुन्छ नि त्यसमा त, राति रातभर चलायो, रातभर ट्रेस मेटायो हुन्छ नि त। भोलि बिहान उसले 9 बजी उठ्छ, उसले चलाउँछ, एभ्रिथिङ नर्मल, केही भएन। तर तिमीले उसको अगाउमा युज गरेर तिमीले ह्याक गरिसक्यौ।
त्यो त तपाईँले भन्नुभएको मैले बुझिसकेँ। त्यो जस्ट अब हामीले अघि प्रोभाबिलिटी मैले भनेको कुरा चाहिँ प्रोभाबिलिटी त्यो हुँदाखेरिमा अब उसले एक्सेस गर्दाखेरिमा एउटा एक्सेस नपाएपछि त क्वेसन मार्क हुन्छ नि त त्यहाँ।
हजुर, तर अब ह्याकरले त अब म यही टाइममा एक्सेस गर्छु भन्नु हुँदैन नि त, उसले राति उसले अफ our हुँदा ट्याग गर्न सक्छ नि त,
साथीहरू
मेथड
साथीहरू हुन्छ। अनि अब उसले नै गर्ने टाइममा गर्छु भन्ने हुँदैन नि त, ह्याकरले त जे नै गर्न सक्छ नि, उसको त भऱ्यो नि।
उसको साथीले सब थाहा हुन्छ उसले कति बजी
ह्याकरले नगर्न पनि सक्छ, लिन्छ भने बल्ल बल्ल बसिन्छ, मसँग छ मोज गर
सर हाम्रो यो के भन्छ क्लासमा मोस्ट अफ the क्वेसनहरूको आन्सर हुँदैन, ह्याकरले जे पनि गर्न सक्छ नि भन्ने आन्सर हुन सक्छ।
हो, जे नै गर्छ नि त ह्याकरले त।
केही गर्न सक्छ, थाहा
त्यही भएर आउट अफ the box सोच्नुपर्छ क्या यो कुरामा चाहिँ। बै अहिलेसम्म आउट अफ the box सोच्ने भइसकेको छैन मान्छे, 10 वर्ष काम गरेर सोच्ने भइसकेको छैन कि, 10 वर्ष काम गरेको मान्छेलाई पनि अहिले ह्याक भइरहेछ क्या, त्यस्तो छ क्या। नयाँ नयाँ दिनदिनै नयाँ नयाँ कुरा आइरहेछ, नयाँ नयाँ भल्नरेबिलिटी आइरहेछ।
अस्ति त एफबिआईले मान्छे इमेल ह्याक भएको होइन, त्यो इरानको लागि
इन्डियनको होइन, इमेल ह्याक गरेर लाइक उसले पर्सनल फोटो सोटो
पर्सनल फोटो।
यस यस,
आधी कामै सक्यो क्या।
ल ल ल, यो धेरै ढिला भयो आज। के अरे यो भिपिएन कुरा बुझ्छ सबैले?
बुझ्यो बुझ्यो।
के कन्फ्युजन छैन नि होइन? के कन्फ्युजन छ?
उसले के भने एकचोटि फेरि भनिदिनु न।
के भनेको?
उसले चाहिँ के भनेको भन न फेरि मलाई।
ए उसले चाहिँ के भन्यो भन्दाखेरि अब भिपिएनको त्यो उसले इन्टरनलमा छिर्यो त छिर्यो अरे होइन, तर छिर्दाखेरि त अब के अरे त्यो उसले थाहा पाउँदैन त, एक्चुअल जसको उसले थाहा पाउँदैन त भनेर भने कि।
अँ।
अनि मैले चाहिँ के भन्यो भन्दाखेरि अब त्यसमा अब एक्चुअलमा छ भने त ह्याकर त राति 12 बजी गरिदिनु पनि सक्छ नि त होइन।
ए अँ। अँ।
अब त्यो बेला चाहिँ अब के हुन्छ भन्दाखेरि होइन, अब सुन सुन, त्यो बेला चाहिँ के हुन्छ भन्दाखेरि जस्तै अब लाइक अब कुनै कम्पनी IT कम्पनीले नि रिमोट वर्कर दिइरहेको छ अरे, स्किल सिक्स रिमोट वर्कर हो अरे होइन, तिमीलाई सबैले दिइरहेको छ अरे होइन, स्किल सिक्समा नेटवर्क टिम छ त कोही छैन नि, छैन, यहाँ त कसैले हेरेको छैन त केही पनि होइन।
अँ। छैन।
भनेपछि त जेसुकै गर यहाँ लग कसैले हेरेको छैन कि, बुझ्यो नि, बुझ्यो नि। भनेपछि त अब यो केसमा कसैले हेरेको छैन भनेपछि त उसको त्यो छेडखानी कसैले देखेन नि त, हो बुझ्यो नि यो कुरा बुझ्यो नि।
त्यो भनरेबल हुने भयो।
सबै कम्पनीमा सिक्योर हुँदैन कि, सिक्योर बनाउनु नै साइबर सिक्युरिटी सुरु भएको है खासमा।
अँ।
प्रायः कम्पनी सिक्योर हुन जुन IT company software कम्पनीहरू केही सिक्योर हुँदैन, सिक्युरिटी टिमै हुँदैन त्यसमा प्रायः।
अट्याक भएको कि अट्याक आयो।
अट्याक भएर वेबसाइट स्लो भएर डाटा लिक भएपछि बल्ल थाहा पाउँछ मान्छेहरूले। अट्याक भएपछि बरु अट्याक भइरहेको थाहा पायो भने गुड कुरा हो, एटलिस्ट रोक्न मिल्छ होइन। अट्याक भइसकेर डाटा लिएर त्यो लिक गरिसकेपछि लिक पनि अझ डार्क वेबमा गरेपछि बल्ल थाहा पाउँछ।
फेरि त्यो कुरा लम्बिन्छ।
त्यही भने केही टर्म धेरै हुँदैन। ल ल के नजाउँ न अगाडि के क्वेसन छ अनलाइनलाई भिपिएनको बारेमा? भिपिएन कोर कन्सेप्टमा के क्वेसन छ?
छैन।
छैन है, म गएँ।
झ्याल खुल्दो रहेछ।
त्यो हल्ला हल्ला आइरहेको छ अलिकति।
यो।
ल मार्गमको है। अब भिपिएनको टाइपहरू हुन्छ होइन, त्यो टाइपहरू हुन्छ होइन, तर लाइक त्यो मध्ये पनि मेन टाइप भनेको चाहिँ एसएसएल र आइपिसेक भिपिएन भन्ने हुन्छ क्या। अब एसएसएल भिपिएन भनेको चाहिँ के हो भन्दाखेरि प्रायः जसो जुन भयो नि इम्प्लोइहरू युज गर्ने, अनि त्यसपछि नि रिमोट वर्कर्सहरूले युज गर्ने होइन, अनि त्यसको लागि युज गर्ने भनेको चाहिँ प्रायः जसो चाहिँ यही दुईवटा भिपिएन हो क्या मेन चलिआएको चाहिँ अहिलेको वर्ल्डमा चाहिँ है। अब एसएसएल भिपिएन र अब आइपिसेक भिपिएन भनेको के भन्दाखेरि एसएसएलमा चाहिँ अलिक लेस इन्क्रिप्सन हुन्छ है, अलि लेस झन्झट हुन्छ है, अनि त्यसपछि नि अलि के अरे चाँडो चाँडो काम हुन्छ, अनि त्यसपछि ब्राउजर बेस्डमा कि एप्लिकेसन बेसमै चल्छ, यो यत्तिकै चल्छ है, ब्राउजरमै चल्छ त के चल्छ। यो चाहिँ लाइक एकदम लाइट बेसिक एसएसएल चाहिँ एकदम बेसिक कुरा हो क्या एसएसएल चाहिँ। योबाट पनि हामीले चाहिँ त्यो टनल बनाउन मिल्छ है। जस्तै अब के हुन्छ भन्दाखेरि यहाँ हेऱ्यो भने होइन, के भयो यार, अब यहाँ हेऱ्यो भने के हुन्छ भन्दाखेरि जस्तो एसएसएल भिपिएन छ होइन, यो रिमोट युजर भयो होइन, यो युजरले चाहिँ भिपिएनसँग यतापट्टि अब एसएसएल एउटा कनेक्सन बनाउँछ, टनल भने नि, टनल अघि भने नि याद छ, यो कनेक्सन बनाउँछ है। अनि त्यसपछि यो कनेक्सन सिधै फायरवालमा जान्छ है।
अनि फायरवल गएपछि अनि त्यसमा चाहिँ एसएसएल भिपिएन जुन कन्फिगर गरेको हुन्छ नि, कन्फिगरेसन जान्छ, अनि त्यहाँबाट चलाउनु मिल्ने सर्भरहरूमा जान्छ, बुझ्यो? अब सिम्पली यसरी जान्छ होइन, बुझ्यो? अब यो जाने, अब यसको आइपिसेक खासमा त्यही नै हो होइन, यसरी जाने भयो होइन। अब आइपिसेक चाहिँ के हो भन्दाखेरि अब एसएसएल भिपिएन जस्तै आइपिसेकमा पनि खासमा काम साम हुने हो, त्यस्तै गरेर हुने हो होइन। तर आइपिसेकमा चाहिँ के हो भन्दाखेरि नाममै छ आइपिसेक, आइपी सिक्युरिटी। हरेक आइपीलाई इन्क्रिप्ट गरेर आइपीलाई चाहिँ सिक्योर बनाएर एक्स्ट्रा सिक्योर बनाउने काम गर्छ कि यसले चाहिँ, आइपिसेकले चाहिँ, बुझ्यो? एक्स्ट्रा सिक्योर बनाएर इन्क्रिप्सन पनि हल्का बढाइदिएर अनि त्यसपछि आइपिसेकले चाहिँ एक्स्ट्रा सिक्योर बनाउने काम गर्छ भिपिएनमा, बुझ्यो? अनि त्यसमा पनि अब सेम कुरा भयो होइन। अब यसमा पनि अब आइपिसेक टनल हुन्छ यहाँ, त्यसपछि टनलबाट यहाँ यता युजर हुन्छ होइन, अनि त्यसपछि यताबाट युजरबाट कनेक्सन हुन्छ, कनेक्सन यहाँबाट डाटा जान्छ, अनि त्यसपछि अनि यहाँ फायरवल हुन्छ, त्यसपछि यहाँ चाहिँ त्यहाँको सिस्टम हुन्छ। यसरी नै चल्छ है यिनीहरू चाहिँ, बुझ्यो? अब पछि गएर तपाईँहरूले अब खतरा साइबर सिक्युरिटी रिमोट जब पायो भने चलाउने यही दुइटामै एउटा हो, बुझ्यो? अनि त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ अब एसएसएल भिपिएनलाई चाहिँ कुनै क्लाइन्ट नचाहिन सक्छ, क्लाइन्ट भन्नाले त्यसलाई चलाउने भाँडो नभए पनि चलिरहेको हुन्छ, अरू अरू माध्यमबाट चल्छ, तर आइपिसेक भिपिएनलाई चाहिँ त्यसको एउटा चलाउने भाँडो चाहिन्छ है, चलाउने भाँडो चाहिन्छ। अब
चलाउने भाँडो भनेको कर्पोरेट नेटवर्कको सर्भर।
होइन, सर्भर भनेको त त्यो कन्फिगर भएको कुरा हो, त्यो सर्भरलाई पनि चलाउने कुरा कि जस्तै वाइफाई छ नि, वाइफाईको एडाप्टर त हुन्छ, तर वाइफाईको ड्राइभर पनि हुन्छ नि, त्यसै गरी वाइफाई चाहिँ भिपिएन भयो होइन, त्यसको ड्राइभर चाहिँ त्यसको चलाउने भाँडो भयो क्या।
ए
चलाउने भाँडो चाहिँ फोर्टी क्लाइन्ट भिपिएन भन्ने हुन्छ। जस्तै अब एउटा इक्जाम्पल देखाइहाल्छु है म, फोर्टी क्लाइन्ट भिपिएन कन्सोल अब यस्तो हुन्छ क्या, यस्तो छ भिपिएनको पोर्टल हुन्छ होइन। अनि त्यसपछि यहाँबाट अब भिपिएनको यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि यो माथिपट्टि सिस एडमिन लेखाएको छ नि, यतापट्टि चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ यो कन्फिगुरेसन के गरेको छ भन्ने कुरा हुनुभयो क्या होइन। म मेरै कन्फिगुरेसन देखाइदिन्छु साँच्ची, मैसँग छ त अहिले है, म किन फोटो देखाइरहेको छु ल हेर है। ल अब यसमा मसँग भैरव भिपिएन भनेर राखेको छ यतापट्टि होइन, यो चाहिँ मेरो भिपिएन कन्फिगुरेसन भयो होइन। अब यसमा मैले यतापट्टि एडिट गरेँ भने यहाँ चाहिँ कन्फिगुरेसनहरू सबै कुरा कन्फिगुरेसनहरू के के राखेको छ भन्ने कन्फिगुरेसन छ यसमा होइन। अब त्यसपछि अनि यसमा अनि युजर नेम पासवर्डहरू छ, अनि त्यसपछि अनि यिनीहरू चाहिँ यहाँ राख्नुपर्ने भयो मैले, बुझ्यो? त्यही होला।
यो अनि तपाईँको आफै क्रिएट गरेर राख्नु भएको भिपिएन भयो त्यो?
आफै के भन्दा नि कम्पनीले दिन्छ, अनि मैले मेरो छुट्टै युजर नेम पासवर्डलाई दिन्छ होइन। अब त्यो कम्पनीले फाइल पनि दिन्छ, त्यो फाइल पनि दिन्छ, अनि फाइलसँग अनि युजर नेमसँग सबैसँग राखेर त्यसपछि अनि के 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 मिलाएर अनि त्यसपछि बल्ल मिल्छ क्या,
More secure.
More secure. जस्तै अब मैले अघि भर्खर त्यो तपाईँहरूलाई ऊ देखाएँ नि, त्यो कन्फिगुरेसन देखाएँ नि, त्यो कन्फिगुरेसनबाट मात्रै एक्सेस गर्न मिल्दैन क्या। त्यहाँबाट फाइल पहिला फाइल कम्पनीले दिएर त्यसलाई इम्पोर्ट गरेर अनि त्यसपछि त्यो फाइल राखेर अनि त्यसपछि के अरे त्यसमा त्यो अर्को आइपीहरू राखेर त्यसको छुट्टै आइडी पासवर्ड हुन्छ, फेरि त्यो आइडी पासवर्ड फेरि राखेर बल्ल छिर्छ क्या। ल के कन्फ्युजन छ यसमा? भिभिएनमा के कन्फ्युजन छ?
साथीभाइ क्लास लास्ट थियो यो भोलि।
अब भोलि पनि छ यार, पैसा लिएर पढेकै छैन। ल यसो चाहिँ के छ, यसमा के छ? नेटवर्क पोर्ट्स थाहा नै छ सबैलाई है। जस्तै अब ए ल सुन्नु त, पोर्ट 80 भनेको के भयो? एचटिटिपी वेब ट्राफिक भयो होइन, बुझ्यो? अब 80 भनेको एचटिटिपी, 80 के अरे सरी 443 भनेको एचटिटिपिएस, बुझ्यो? अब यो त्यो अब हामी हेर्दाखेरि त्यो पोर्ट देखिरहेको छ भने चाहिँ यो सर्भिस रन भइरहेछ है भनेर बुझ्दा भयो, बुझ्यो?
यो टर्मिनलमा देखिन्छ होइन?
अब कहाँ हेर्छ? हजुर,
यो टर्मिनलमा हेर्न मिल्छ होइन यो?
यस करेक्ट। पोर्ट 80 भयो, त्यो भयो, पोर्ट 443 एचटिटिपिएस भयो, अनि पोर्ट 22 देखि एसएसएच भयो, पोर्ट 50 यो चाहिँ एक्जाम्पल मात्रै भयो है, यति मात्रै पोर्ट छ भन्ने कुरा होइन, पोर्ट मल्टिपल हुन्छ, धेरै कुराको टन्नै पोर्टहरू हुन्छ, बुझ्यो? यो चाहिँ भयो। अब कुनै सर्भिस रन भइरहेछ कि छैन भनेको थाहा पाउन चाहिँ हाम्रो पोर्टबाट थाहा पाउनु भयो, बुझ्यो नि? ल पोर्टमा त म अस्ति धेरै कुरा भन्छु है, ल के भन्नुपर्छ लाग्दैन मलाई। अब यसमा अर्को भनेको बेसिक नेटवर्क डिभाइसेस है।
अब यसमा राउटर भनेको के हो त? एकजना भनिदिइहाल, राउटर भनेको के हो?
हजुरको डिभाइसहरूलाई इन्टरनेटसँग कनेक्ट गर्ने डिभाइस हो।
Secondary provider,
इन्टरनेट कनेक्ट गर्नको लागि एउटा डिभाइसबाट धेरै कनेक्ट गर्नको लागि हेल्प गर्ने।
secondary provider भनौँ न,
तिमी के भनेको?
सेकेन्डरी प्रोभाइडर एउटा
सेकेन्डरी कसरी हो? प्राइमरी नै भन्दैन
नेटवर्क सेयरिङ डिभाइस
हो। अब राउटर भनेको सिम्पली के भन्दाखेरि बाहिरबाट आएको कनेक्सनलाई हाम्रोतिर राउट गरिदिनु पर्यो, त्यही राउटर हो क्या। बाँडफाँड गर्ने भने जस्तै, म त बाँड भन्दा नि अब फालिदिने क्या, सर्दिने कि है।
तानेर
हो, यस करेक्ट। त्यसलाई चाहिँ अब के हुन्छ भन्दाखेरि हाम्रो खासमा एक्चुअल इन्टरनेट दिने भनेको त हामीलाई राउटर सरी के आइएसपीले हो, वर्ल्डलिङ्कले हो। वर्ल्डलिङ्कले हामीलाई इन्टरनेट दिन्छ है, इन्टरनेट दिन्छ। अनि इन्टरनेट दिएपछि अनि त्यसपछि के अरे, अनि त्यहाँबाट अब फेरि फाल्नु त पऱ्यो नि त, वर्ल्डलिङ्कबाट तार सिधै तार जोड्ने त होइन होला नि त नि, होइन? त्यो फाल्ने काम राउटरले गर्छ क्या, बुझ्यो? अब राउटरमा चाहिँ प्रायः अब आइपी बेस्ड हुन्छ, सबै सबै आइपी बेस्डै हुन्छ राउटरमा चाहिँ प्रायः जस्तो। अब त्यो पोर्टलमा चाहिँ ब्लक गर्ने कुरा म्याकमा भयो होइन, प्रायः कुरा आइपी बेसमै हुन्छ है त। राउटर त अब यति हो, मेन कुरा यति हो राउटर भनेको, सबले बुझ्छ, सबको घरमै छ राउटर हो नि त, ठिक छ। स्विच थाहा छ? स्विच के थाहा छ? स्विच के आइडिया छ? स्विच भनेको के
स्प्लिट गर्ने,
हो? Kind of yes.
Split गर्ने डिभाइस।
अरू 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 अनलाइन थाहा छ स्विच भनेको के हो?
नेट जस्तै स्लो हुन्छ कि क्या अघिकै कुरा।
ल ल, थाहा छ अनलाइनलाई के हो?
एउटा सिङ्गल
हजुर हजुर, फेरि भन त।
चाहिँ एउटा सिङ्गल नेटवर्क ल्यानहरूमा युज गर्छ।
नुना बोले हो?
हजुर।
ए, त्यो तिम्रो आवाज अझै सानो आइरहेछ यार, मिलाउ ल, खासै केही बुझेकै छैन। ल, अब स्विच भनेर नि के भन्दाखेरि यो पनि नेटवर्क डिभाइस त्यस्तै हो होइन। अब राउटरले भनेको चाहिँ बाहिरबाट ल्याएको सामानलाई फालिदिनु भयो होइन, त्यो के अरे फालिदिनु भयो। अब स्विच चाहिँ के गर्ने भन्दाखेरि हाम्रो भित्र मल्टिपल डिभाइसेसहरू हुन्छ नि, जस्तै अब यहाँ सिसिटिभी क्यामेरा छ, त्यसपछि त्यहाँ अरू राउटर साउटर छ, केही छ, नेटवर्क डिभाइसेसहरू हुन्छ नि, नेटवर्क डिभाइसेसहरूलाई चाहिँ भित्रभित्र स्प्लिट गरिदिने काम गर्छ क्या स्विचले चाहिँ, बुझ्यो? सबै त्यो भित्रको जुन डिभाइसहरू छ नि त्यसलाई एउटालाई यो, एउटालाई यो, एउटालाई यो भनेर एउटा ऊ जस्तै हो क्या, बुझ्यो? एउटा माध्यम जस्तो हो कि त्यो चाहिँ। अनि त्यसमा स्विचमा चाहिँ
त्यो राउटरकै पछाडि नै पनि हुन्छ नि, त्यो पनि स्विच त हो नि।
कुन राउटरको पछाडि?
त्यो राउटरको पछाडि लाइन हुन्छ नि, त्यो RJ45 ज्याकहरूको पोर्टहरू हुन्छ नि,
पोर्टहरू
त्यही पनि स्विचहरूको त हो नि।
हो, त्यसलाई पनि सम एक्सटेन्सन स्विचै भन्नु मिल्छ हो, यस। त्यसलाई किन त्योबाट स्पिड ठाउँ ठाउँ पुऱ्याउनु मिल्यो नि त। तर एक्चुअल स्विच भनेको चाहिँ अलिक ठुलो ढ्याङ्ग्रे खालको हुन्छ होइन, त्यसमा चाहिँ त्यसो चाहिँ टक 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 हालेर नेटवर्क त्यो छुट्टै छुट्याउनु मिल्छ त्यसमा चाहिँ, बुझ्यौ? अनि अलिकति याद राख के भन्दाखेरि स्विचमा चाहिँ म्याक युज हुन्छ है, के स्विच डिभाइसेसहरूकोसँग काम गर्नु पऱ्यो नि स्विचमा, सो स्विचमा चाहिँ म्याक युज हुन्छ ल।
यो स्विच भने डिभाइसै हो कि के
डिभाइस भाँडे हो कि भाँडे भाँडो हो क्या डिभाइस स्विच भने यसो हुन्छ कि
के
इथरनेटबाट
त्यो स्विच गेमवाला होला यार फेरि। ए
कनेक्ट हुन्छ नि त्यो वायर।
स्विच आइदियो
अर्को स्विच गेम आयो, निन्टेन्डो स्विच।
ल, यस्तो खालको हुन्छ क्या, बुझ्यौ?
त्यो के बेसहरू जस्तै त्यो जिमहरूमा आउँछ नि चिपचिपहरू त्यस्तै इभेन्ट टाइपहरू।
त्यो मिस्टर रोबोट हेर्छ, मिस्टर रोबोट हेर्छ, मिस्टर रोबोट, मिस्टर रोबोट हेर्छ, मिस्टर रोबोटमा भित्र छिरेर पिसिसबाट टक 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 गर्छ नि, हो त्यस्तै त्यस्तै हो क्या स्विच चाहिँ।
अँ
यसो चाहिँ ठाउँ ठाउँमा जोडेर त्यो कनेक्सनहरू, त्यो अब आएको कनेक्सनलाई ठाउँ ठाउँ बाँडिदिन्छ कि त्यो तार सार जोडेर क्या। स्विचको काम भनेको सबै यो भित्र भएको नेटवर्कहरूलाई चाहिँ मिलाइदिने काम हो क्या, बुझ्यो? अनि यसमा चाहिँ याद राख्दा चाहिँ स्विच भन्ने बित्तिकै म्याक है। ल के छ यसमा, स्विचमा के छ? कति बज्यो? के छ स्विचमा?
क्लियर।
ठिक छ, त्यसो भए स्विच भयो। फायरवलको भोलि कुरा गर्नुपर्छ होला यार, फायरवल लास्टै ठुलो कुरा छ यार।
मलाई यो फायर चाहिँ एकदम क्युरियोसिटी थियो।
ल त्यसै अब फायरवलको चाहिँ भोलि गरौँ ल। आज एक्स्ट्रा क्वेसनहरू केही छ भने भन।
त्यो अघि डार्क वेबको कुरा निस्केको थियो नि।
त्यो कुरा नगर प्लिज, म पछि देखाउँछु तिमीलाई पछि।
त्यो हजुरलाई के भन्थ्यो, के भन्छ त्यसको नाम, पाइनएप्पल राउटर थाहा छ हजुरलाई?
के पाइनएप्पल के?
पाइनएप्पल राउटर हुन्छ नि त्यो ह्याकिङ टुल,
ए अँ
त्यो चाहिँ कसरी युज हुन्छ नि? त्यो पनि यस्तै राउटर जस्तै हो नि, हो कि अलिक फरक हुन्छ त्यो चाहिँ?
अब त्यो पनि one of the hacking tool हो। जस्तो तिमीले फ्लिपर जेरो सुनेको छ? फ्लिपर जेरो
अँ, थाहा छ।
हो। अब त्यो भनेको चाहिँ के भन्दाखेरि चाहिँ जस्तै अब ह्याक गर्न सजिलो बनाइदिने भाँडो जस्तो हो कि त्यो भनेको चाहिँ। अब हाम्रो अलरेडी जस्तै हाम्रो सर्टेन कुराहरू कोड गर्दै कन्फिगरेसन गर्दै मिलाउँदै गएको हुन्छ नि, त्यो कुरा चाहिँ अलरेडी मिलेर आएको हुन्छ कि त्यस्तो कुराहरूमा चाहिँ। अनि त्यसपछि के अरे अनि त्यसमा चाहिँ मिलेर आएको हुन्छ।
ब्राउज गर्नु चलेको
अनि त्यो यो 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 यसमा यो चला भने यो चलिदिन्छ कि। अनि अब त्यसमा पनि के छ भन्दाखेरि अब सबै कुरा ह्याक हुन्छ भन्ने छैन, सर्टेन कुराहरू चाहिँ इन्सिक्योर छ त्यो चाहिँ ह्याक हुने भयो,
यो त त्यसको उ भयो होइन, सिग्नललाई लिएर बढाउनु नि के के छ।
बुझ्यो?
बुझ्यो।
अँ हो। यसमा अब अझ के गर्न मिल्छ भन्दाखेरि यसमा चाहिँ अब अहिले चाहिँ मिल्दैन, अझै इन्क्रिप्टेड छ होइन। अब पहिला भएको भए चाहिँ यसबाट चाहिँ यस्तो लिएर एक्टिभ गरेर तिम्रो यस्तो गोजीमा राख्यो भने तिम्रो कार्डको डाटा लिन सक्छु मैले, एटिएम कार्ड, एटिएमको।
त्यसबाट मैले एउटा अर्को क्वेसन सोध्न चाहेँ। त्यो हाम्रो रास्पबेरी पाई भनेको त्यो डिभाइस के को लागि?
रास्पबेरी पाई आइओटी डिभाइस हो त्यो त प्रायः छ।
आइओटी
आइओटी भनेको फुल फर्म बिर्सेँ होइन। त्यो भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो इन्टरनेट अफ थिङ्स त्यो भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो त्यो स्मार्ट कुराहरू बनाउने काम लाग्छ क्या, जस्तो लाइक स्मार्ट डोर होइन। अनि त्यसपछि के अरे अनि मिनी कम्प्युटर त्यही हो।
मिनी कम्प्युटर जस्तो होइन।
त्यसमा तिम्रो कोड गर्नुपर्छ होइन। जस्तै अब रास्पबेरी पाईमा कुन चाहिँ ल्याङ्ग्वेज युज हुन्छ, कुन चाहिँ ल्याङ्ग्वेज युज हुन्छ, तर उसमा जस्तै आर्डिनो भन्ने हुन्छ कि एउटा, त्यस्तै हो क्या त्यो आर्डिनो।
सी होइन र? सी सार्प हो कि सी होइन र?
हजुर, आर्डिनोमा चाहिँ C++ use हुन्छ। अब रास्पबेरी पाईमा थाहा भएन होइन।
ए,
भन्छ होइन,
हो, अब त्यो चाहिँ आइओटीको डिभाइस हो, त्यसमा अब
सफ्टवेयर।
होइन सफ्टवेयर होइन, त्यो हार्डवेयर हो, डिभाइस हो त्यो त। ए कन्सोल पनि छ, तिमी त्यसलाई सफ्टवेयर भन्छ भने त्यो नि कन्सोल हो। ठिक छ, तिमीहरूले हेर फ्लिपर जेरो हेर, फ्लिपर जेरो तिमीहरूले म देखाइहाल्छु। फ्लिपर जेरो कुरा गरेँ म देखाइहाल्छु।
देखाएको छ। त्यो मलाई लिन मन लागेको थियो, लिएको चाहिँ त्यो महँगो पर्दो रहेछ, इम्पोर्ट गर्नु पर्दो रहेछ, नेपालमा पाइँदैन।
सर, यो हाम्रो ल्यापटपमा लिनक्स इन्स्टल अहिले गर्ने हो कसो?
अहिले गर्ने हो त्यो लिने, मतलब अहिले भन्नाले अब यो हप्तातिर पहिला नेटवर्किङ भ्याउँ, त्यसपछि लिनक्स सिनक्स चलाउला।
भर्चुअल बक्समा चलाउने होइन।
के
जेमा चलाइ हुन्छ, आफ्नोमा सिधै इन्स्टल हाल्ने पनि हुन्छ,
अनि
डाइरेक्ट हाल्ने हुन्छ।
मेरो एउटा
होइन, सकेसम्म भर्चुअल बक्समा हालेको राम्रो, किनभने अरू डिभाइस पनि हाल्नुपर्ने, मेटास्प्लोइट हाल्नुपर्छ, अरू कुरा हाल्नुपर्छ नि त, त्यही भएर त्यसमा हालेको राम्रो। तर प्रायः जस्तो चाहिँ पहिला म कलेज पढ्दाखेरि पनि डाइरेक्ट हालेर ल्याइदिन्थेँ कि सजिलो हुन्छ भनेर।
होम्समा
तर म सजेस्ट गर्छु चाहिँ भर्चुअल बक्स नै गर।
ऊ चाहिन्छ नि त, प्रो चाहिन्छ,
के
चाहिँदैन, भर्चुअल चलाउनु प्रो चाहिँदैन।
विन्डोज प्रोहरू चाहिन्छ कहाँ भर्चुअल हो र? प्रो चाहिन्छ होइन र?
चाहिन्न चाहिन्न चाहिन्न।
चाहिँदैन।
भर्चुअल मेसिन भयो भने तपाईँको एउटै बुटमै हुने भयो होइन कि डबल बुटमा जान्छ?
तिमीले भर्चुअल बक्स चलाउनु चाहिँ प्रो चाहिन्छ भने हो होइन, तिम्रो भर्चुअल बक्स ओराकलमा चलायो भने फ्री भर्जन पनि छ, प्रो भर्जन पनि छ होइन। त फ्री भर्जनमा हामी चाहिन्छ सब कुरा चल्छ, मजाको छ,
जस्तै त्यो डबल बुटमा त जाँदैन नि,
जाँदैन जाँदैन। त्यो भर्चुअलाइजेसन विन्डोजभित्रको ओराकलको एप्लिकेसनभित्र भर्चुअलाइजेसन चल्ने हो क्या, डुअल बुटको केस त छुट्टै भएको त्यो त।
सिङ्गल होइन। जस्तै कोही कोही डबल बुट माग्छ नि, जस्तै यो कोनेक्स भन्ने एउटा थियो होइन, त्यसले चाहिँ डबल बुट माग्छ कि, डबल बुट माग्छ कि तपाईँको विन्डोज त्यसो वाला हुँदैन।
यसमा भन्दैन भन्दैन, एकछिन म भनिदिइहाल्छु अरे भन एकछिन। यो फ्लिपर जेरो भन्ने डिभाइस हो, तपाईँहरूले सुनेको छ होला। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ लिटरली फ्रिक्वेन्सीलाई थाहा पाएर ह्याक गर्ने कि त अरू कुरा जस्तै अब यसरी यो मेमोरी सेमोरी हालेर सबै डिभाइसहरू हालेर होइन, अनि अरू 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 पनि हुन्छ क्या। अब यसबाट चाहिँ के हुन्छ भन्दाखेरि धेरै कुराहरू गर्नु मिल्छ। अब यसबाट अब तपाईँले यहाँ युएसबी सिएसबी छिराउनु मिल्छ क्या, यतापट्टि छ होला होइन। त्यसपछि यहाँबाट गरेर यो चाहिँ मिनी कम्प्युटर भने जस्तै हो क्या। अनि यहाँबाट अझ केसम्म पनि गर्न मिल्छ भन्दाखेरि यसबाट चाहिँ पहिला पहिलाको एटिएम कार्डहरूमा लिटरली यहाँबाट यस्तो लिएर एटिएमको डिभाइस पनि डाटा पनि लिनु मिल्छ क्या। आजकल चाहिँ इन्क्रिप्टेड हुन्छ होइन। त्यही हो, यो चाहिँ सर्ट
मैले यो युज गरेर होइन त्यो कार थेफ्ट भएको देखाएको थिएँ एकचोटि।
के भएको?
कार थेफ्ट त्यो हुन्छ नि, त्यो टुटुट गर्छ नि त्यो कीमा थिचेपछि, की फबमा थिचेपछि त्यसको त्यो के भन्छ सिग्नललाई इन्टरसेप्ट गरेर त्यसमा राखेर अनि त्यसले नै खोल्न मिल्ने चलाउन मिल्ने बनाएको रहेछ क्या। त्यो देखाएको थिएँ मैले।
ठिक छ, ठिक छ, बुझेँ मैले। आज क्लास त खत्रै इन्टरेक्टिभ भयो आज के सर?
यो हाम्रो लिनक्स छ नि सर।
हजुर हजुर।
त्यो हामीले यो भर्चुअल बक्सबाट चलाएको राम्रो हो कि यो इन्डिपेन्डेन्ट हाम्रो लाइक अब विन्डोज जस्तो सेपरेटली इन्स्टल गरेर?
चलाएको राम्रो त सेपरेटली इन्स्टल गरेरै हो राम्रो, किनभने यत्तिकै आफ्नै बुट जस्तो हुन्छ, चलाए जस्तो हुन्छ। तर अहिले एट this point त तिमीलाई के अरे भर्चुअल बक्स लिनक्समा चलाउने होइन नि त खासमा, त्यो अर्को अर्को विन्डोज हाल्नु पऱ्यो एउटा, त्यसपछि अर्को मेटास्प्लोइट हाल्नुपर्छ, अरू मल्टिपल भिएममा टेस्ट पनि गर्ने होला नि त, टेस्ट गर्न अर्को भर्चुअल हाल्नुपर्छ क्या। त्यसको लागि चाहिँ अहिले भर्चुअल बक्समै गर, बुझ्यौ?
भर्चुअलले त डाइरेक्ट मेसिनलाई अट्याक गर्दैन, मतलब
नै त्यो डबल बुट गऱ्यो भने चाहिँ कहिले कहिले बायसै उडाइदिने हुन्छ क्या।
नगर भन्न त, नगर अहिले डबल बुट नगर।
त्यो राम्रो हो डबल, तर बायस चाहिँ उडाइन्छ क्या।
यस्तो हो क्या, तिमीहरूले चलायो भने लिनक्स चलायो भने लिनक्स चाहिँ विन्डोजभन्दा सुपेरियर छ, किनभने लिनक्स भनेको अलिक फास्ट पनि छ, ओपन सोर्स पनि हो, हल्का सिक्योर पनि छ होइन,
आफूले कस्टमाइज।
त्यो पनि छ। तर त्यो कुरा चाहिँ अहिलेलाई चाहिँ भर्चुअल बक्स नै गर होइन, म गर्ने बेला नै गरेर आओ भनेर भन्छु होइन, तर अहिलेलाई चाहिँ सिधै सिधै बुट चाहिँ नगर नगर।
हजुर, कुन चलाइरहेको?
म त्यही विन्डोज चलाएको छु मेरो पिसीमा,
डबल बुटले उडाइदिन्छ नि त्यो पछि।
ऊ मेरो अफिसमा लिनक्स बेला चलाउनुपर्छ, अफिसको पिसी हो कि मेरो अफिसको पिसी छ कि एउटा, त्यसो के हुन्छ कि पर्सनल हो कि।
साइबर सिक्युरिटीको लागि होइन, विन्डोज बेटर हो कि म्याक बेटर हो? ऊ साइबर सिक्युरिटीको लागि होइन, विन्डोज बेटर हो कि म्याक बेटर हो?
के भने कसले के भनेको? विन्डोज।
विन्डोज नै बेटर है।
अब यस्तो अब साइबर सिक्युरिटी अब यस्तो हो क्या, एक्स्ट्रा सिक्योर चाहिँ म्याक छ फेरि, तर चलाउन अलि सजिलो चाहिँ विन्डोज छ क्या। त्यही भएर अहिले विन्डोज चाहिँ गर, पछि गएर पछि पछि गएर चाहिँ म्याक चलाऊ।
सबै टुल्सहरू युज गर्न आएपछि
यस यस।
टुल्सहरू सिक्नको लागि चाहिँ विन्डोज
तपाईँको त्यो तपाईँको जबहरू चाहिँ कति बेला हो, कति बेला गर्नुहुन्छ त?
के
अहिले आउँछ भने तपाईँको जब टाइम के हो?
मेरो 6 देखि 2 हुन्छ यार,
बेलुकाको?
बिहान 6 देखि 2। अहिले गएर आएको म 2 बजीसम्म छुट्टी, 2 बजी छुट्टी भयो, त्यसपछि 3 बजी छुट्टी आउने म। हजुर,
कहाँको काम गर्नुहुन्छ एउटा के
कहाँको भएर मात्रै म गर्छु यार, कहाँ टाइमै छैन नि।
तपाईँको काममा चाहिँ खास गरी
कस्तो इन्टरेक्टिभ सेसन हो आज। मैले अहिले सब गरिरहेको छु।
यो के रे हजुर चाहिँ के रे डिफेन्सिभमा हो कि अफेन्सिभमा हो नि? लाइक रेड टिम हो कि ब्लू टिम हो कि के हो?
डिफेन्सिभ डिफेन्सिभ डिफेन्सिभ, म डिफेन्सिभमा हो।
ए ए ए। अनि डिफेन्सिभमा चाहिँ कतिको लिनक्स चलाइन्छ या कोडिङको कतिको चाहिन्छ, हल्का यसो सेयर गर्नु न।
अब डिफेन्सिभ पनि तिमी कुन चाहिँ ठाउँमा गयो भन्ने कुरा हो क्या। डिफेन्सिभमा तिमीले जस्तै अब टियर 1 टियर 2 सकमा गऱ्यो भने अब खासै
आफ्नै आफ्नै तपाईँकै कामकै उसमा लिएर भन्नु न, अब आफैले काम गरेको उसमै।
सुन्नु न, भन्न त्यही भनिरहेको छु, सुन न, के अरे अब त्यसमा तिमी टियर 1 टियर 2मा गयो भने चाहिँ खासै लिनक्स चलाइन्न, त्यो लिनक्स चलाउनु पर्दैन खासै होइन। तर लिनक्स चाहिँ फेरि त्यो कमान्डहरू थाहा पाउनुपर्छ क्या, फेरि कुन चाहिँ कमान्डले के गर्छ के गर्छ भन्ने थाहा सबैको थाहा पाउनुपर्छ। लाइक त्यो त्यसको लागि पहिला चलाएकै हुनुपर्छ, वेल एक्सपिरियन्सै हुनुपर्छ क्या, बुझ्यौ? अनि त्यसमा सिक्युरिटी इन्जिनियर भन्ने हुन्छ कि डिफेन्सिभमा। सिक्युरिटी इन्जिनियरले चाहिँ के गर्छ भन्दाखेरि जुन हामीले सकले जे कुरा हेर्छ डिफेन्सिभली, त्यही कुराको भाँडो बनाउने काम चाहिँ सिक्युरिटी इन्जिनियरले गर्छ क्या। तिनीहरू चाहिँ प्योर लिनक्स चलाउनुपर्छ। अब सिम इन्जिनियर भन्छ त्यसले पनि प्योर लिनक्स चलाउनुपर्छ। अनि डिजिटल फोरेन्सिक्स गर्ने मान्छे तिनीहरूले लिनक्स चलाउनुपर्छ।
हामी त कालीमा सिक्ने होला।
तपाईँले चाहिँ
मैले बेला बेला चलाउनुपर्छ, बेला बेला।
अनि तपाईँले चाहिँ कुनमा काम गर्ने हो भन्ने सोधेको, लाइक SOC 1 tier 1 2 3 कि यो हजुरले जुन भनिरहेको अरू अरू।
बुझेँ मैले। आजकल त रेड टिमले नि खासै लिनक्स चलाउँदैन, प्रायः चाहिँ टुलमै काम भएर हुन्छ भनौँ न।
के अरे, हजुरले अफिसमा लिनक्स चलाउनुहुन्छ भन्नुभयो होइन, अनि घर भएको बेला केही काम पऱ्यो भने चाहिँ के गर्नुहुन्छ?
नगर्ने
नगर्ने?
काम सकेपछि सक्यो, नथिङ, फोनै नउठाउने,
घर आएपछि त फेरि
फ्री कहाँ। त्यसो चाहिँ त्यो ऊ जस्तो हुँदैन क्या, मुभी जस्तो हुँदैन कि आज ह्याक हो क्या, ह्याक जल्दी आओ यस्तो हुँदैन कि।
यो इन्डियामा मात्र हुने हो कि हो यस्तो पेलान चाहिँ? शनिबार पनि काम गर, आइतबार पनि काम गर।
त्यही त।
त्यही त काम गर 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 भन्छ।
के भने
इन्डियातिर चाहिँ हुन्छ कि क्या हो त्यस्तो प्रेसर भनेको?
एमिनेन्स। हजुर, त्यो चाहिँ 4 महिना गराएँ मैले, इन्टर्न गराएँ त्यहाँ त।
कता गरेको इन्टर्न?
गर्दै eminence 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 eminence.
Hello hello. ए ए ए।
म पनि एटेन्डेन्स लिन्छु अनि मजाले कुरा गरौँ है है।
खोलेर हेर।
आजै गरौँ।
Hello, hello, students.
अँ, यस ठिक लाग्छ यार। आज कति मार्च?
सबभन्दा राम्रो।
29 हो आज?
हो।
29 मार्च। ल, दिनेश विश्वकर्मा, दिनेश, प्रणिश, तेजस, शिक्षा, जिया।
Yes sir.
जिया कुन चाहिँ ए है। अनि अजय सेन्चुरी, अनि त्यसपछि पद्मानव।
Yes sir.
अनि त्यसपछि अलिज मर्जन।
यप।
छ है, अलिज छ है।
छ छ।
अनि त्यसपछि निरज कुरुङ, निरज होइन, विनय।
म छ।
अनि नुना छ। नितेश।
Yes sir.
प्रारम्भ, प्रारम्भ, ओम, निश्चल।
छु सर।
निश्चल। अनि त्यसपछि सुमित कायस्था।
Yes sir.
Kshitij Chaudhary, Suman, आविष्कार, विप्लव, विवेक।
Yes sir.
ठिक छ, सही हो, सही हो। के आज असाइनमेन्ट दिउँ कि क्या हो? ल, ठिक छ, म स्टप सेयरिङ गरेँ है। ल, अब भन ल, के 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 कुरा गरेको?
यो इन्टरभ्यूहरू चाहिँ कतिको गाह्रो हुन्छ?
एकछिन, रेकर्डिङ अफै गरिदिन्छु।
हेलो।
एन्डै गर्नुपर्छ, रेकर्डिङ अफ गर्ला थियो यार, छोडिदिन्छु त्यो। के भनेको?
यो इन्टरभ्यूहरू चाहिँ कतिको गाह्रो हुन्छ?
अब तिमीलाई
लाइक कतिको नेटवर्किङहरू चाहिन्छ, लाइक मान्छेहरूसँग चिनेको जानेको हुनुपर्छ कि लाइक के हुन्छ इन्टरभ्यूहरू?
यस्तो के तिम्रो फाउन्डेसन स्ट्रङ छ भने इन्टरभ्यू सजिलो हुन्छ कि। सो इन्टरभ्यूहरूले कुन पर्सपेक्टिभ सोध्छ भन्दाखेरि यसलाई चाहिँ एक्चुअलमा राम्रोसँग आउँछ कि आउँदैन सुरुकै कुराहरू सोध्छ। जस्तै सुरुमा के सोध्छ भन्दाखेरि मैले अघि भने जस्तै स्विचमा के हुन्छ सोध्छ क्या, स्विचमा आइपी हुन्छ कि म्याक हुन्छ सोध्छ क्या, होइन? अब स्विचमा तिमीहरूले अब आइपी हुन्छ भनेर भन्दैन सक्यो, त्यहाँमा स्विचको कुरामा अघि बढ्दै बढ्दैन, होइन? अनि त्यसपछि अब भिपिएन कसरी काम गर्छ भन्दाखेरि अघि जस्तै भिपिएनमा चाहिँ हामीले बाहिरमा जोडेर अनि नचल्ने कुरा चलाउन मिल्छ भनेर पनि सक्यो।
अहिले हजुरले पढिराख्नु छ यहीबाटै?
यहीँबाट सोध्ने हो। अब मैले भने नि अघि भर मैले भिपिएन के सोधेर, कोहीले सोधेर मलाई होइन, भिपिएन के हो सोधेर होइन। अब मैले चाहिँ के भने भन्दाखेरि भिपिएन भनेको एउटा एप हो, अब भिपिएनबाट चाहिँ मैले कनेक्ट गरेँ भने त्यहाँबाट चाहिँ नचल्ने कुरा चल्छ भनिदियो भने सक्यो, भिपिएन बारेमा पनि सक्यो। भन्नु पऱ्यो कि भिपिएन टनेल हो, यसो भन्नु त्यस कुरा भन्नु पऱ्यो कि, बुझ्यो? सो त्यसरी फाउन्डेसन क्लियर हुँदै गएपछि बल्ल एडभान्स एडभान्स कुरा सोध्दै जान्छ कि। अनि अर्को भनेको सिभी पनि जस्तो लेख्न सिकायो नि, सिभीमा पनि झुट बोल्नु भएन। सिभीमा यत्रो धेरै लेखाएको छ, पछि इन्टरभ्यूमा त्यही सिभी हेरेर सोध्छ, अनि पछि सिभीमा भएको कुरा मिल्दैन, अनि त्यसपछि यो त झुट बोल्ने मान्छे रहेछ नि लिएर फालिदिन्छ, बुझ्यो? सो इन्टरभ्यूमा चाहिँ के हुनु पर्यो भन्दा अनेस्ट हुनु पऱ्यो, एथिकल हुनु पऱ्यो, अनि वर्क एथिक्स राम्रो हुनु पऱ्यो क्या, त्यो फटा जस्तो हुनु भएन क्या। मेन चाहिँ त्यस्तो मान्छे खोज्ने हो कि एउटा। मेरो पालोमा त अझ यस्तो एमिनेन्समा त के थियो भन्दाखेरि के अरे सिटिएफ अर्गनाइज भएको थियो क्या। थाहा छ के हो सिटिएफ भने? त्यो त क्याप्चर the flag हो क्या। त्यो भनेर चाहिँ के भन्दाखेरि एउटा डिभाइस त्यहाँ हुन्छ, त्यो डिभाइसलाई ह्याक गर, ह्याक गर, त्यहाँ एउटा फ्ल्याग निकाल भन्छ क्या। फ्ल्याग चाहिँ त्यहाँ सर्टेन किबोर्ड हुन्छ क्या, बुझ्यो? अनि त्यो किबोर्ड जसले निकाल्यो लाइक त्यो मान्छे इन्टरभ्यू बोलाउँछ क्या। म त्यो सेकेन्ड भएको थिएँ 16 कि 17 जनामा। अनि त्यसपछि टाइम भन्नाले त्यो टाइम दिए हुन्छ, इक्जाम जस्तो क्या, इक्जाम जस्तो क्या त्यहाँ के कति टाइम होइन, कति कति टाइममा कतिवटा निकाल्यो भन्ने चाहिँ हो क्या, कति निक्ल्यो कि हुन्न क्या। अनि मैले त्यो टाइममा कतिवटा 16-17 वटा निकालेको थिएँ होला होइन। अनि त्यसपछि के अरे अनि निस्क्यो, अनि इन्टरभ्यू बोलाएँ, इन्टरभ्यू राम्रो भयो, अनि त्यसपछि चाहिँ हायर गर्यो। अनि इन्टरभ्यू चाहिँ अब के छ भन्दाखेरि मेन भनेको चाहिँ अनेस्टी चाहिँ हुनु पऱ्यो क्या। अब जस्तै अब मलाई कसैले सोध्यो अरे के अरे यो भने के हो भनेर सोध्यो अरे होइन, सोद्धाखेरि चाहिँ मैले चाहिँ के जे पनि भन्थेँ अरे क्या। त्यसो भन्नुभन्दा बरु ल मलाई यो कुरा चाहिँ आउँदैन तर म यो कुरा सिक्न आएको यहाँ होइन, कि त मलाई यो कुरा आउँदैन तर म यो कुरा सिकिरहेको छु, यो कुरा बिस्तारै म पढ्छु भनेर यसरी अनेस्ट चाहिँ हुनु पऱ्यो कि। तर अब नआउने कुरा जे पाइदियो भनिदियो भने यो त जोत्ने रहेछ भनेर निकाल्छ त्यसलाई पनि। अब यो रियल इन्डस्ट्रीमा त्यस्तो काम गर्छ क्या, किनभने बरु ल्वात मान्छे परे परोस् होइन, तर काम गर्ने मान्छे परोस् कि, एक्चुअल अनेस्ट मान्छे परोस् कि, किनभने त्यो काम त बिस्तारै काम गरेर सिकि नै हालिन्छ कि।
पछि गएर फरवर्ड मिस्टेक नहोस्।
जस्तो इन्टर्नलाई त आफैले सिभी हाले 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 गर्नु पऱ्यो होइन, अपर्च्युनिटी त आउँदैन आफैले।
आफै त कहाँ आउनु इन्टर्नलाई अपर्च्युनिटी भने, अपर्च्युनिटी त प्रायः जसो एसोसिएट लेभललाई नै आउँदैन कि, जबसम्म हामीले एप्लाई गर्नु तबसम्म आउँदैन क्या। त्यही भएर बरु मैले के भन्छु भन्दाखेरि यो कोर्स सकेपछि म भन्छु, कोर्स सकेपछि म भन्छु त्यो बेला कसरी कसरी चाहिँ इन्टर्न पाउन सकिन्छ, कसरी चाहिँ एप्लाई गर्ने भने त्यो बेला म गाइड गर्छु।
यो अर्को हाम्रो अनि सर, मैले यो हिजो अस्तिको त्यो जुन हाम्रो क्लासको रेकर्डिङ छ, त्यो मैले केमा आयो भने
टिम्समा यहाँ आउँदा म देखाइन्छ आउँदा।
टिममा इमेलमा आएको होला नि।
ल हुन्छ यार, टिम्समा यतापट्टि यो क्लास रेकर्डिङ भन्ने छ नि, यहाँ यता भएर बसिरहेको छ यहाँ, अरू अरू दिन पनि छ क्या, कहाँ गएर बसेको है। ल कहाँ गएर बस्छ यार क्लास रेकर्डिङ, म एन्ड गर्छु नि भयो। ल केटाहरूलाई बाई बाई, म एन्ड गरेँ है त।
Sir.
Bye, end meeting, bye bye.